दिनमा। अरू बेला ज्वरो आउँदा खाने भयो। 3 चोटि खाने कतिखेर कतिखेर भने बिहान टोयलेट जानुभन्दा अगाडि, मुख धुनुभन्दा अगाडि, कुल्ला गर्नुभन्दा अगाडि।
तपाईँले यसो त्यहाँ बसेर
साँझ ब्रस गरेर सुत्नुहोस्, साँझ ब्रस गरेर सुत्नुहोस्।
पुरै तालिम चाहिँ पछि के के छ भन्ने यहाँ नि हेर्नु दिनुहुन्छ सबै बिचबिचमा
बिहान उठ्ने बित्तिकै तपाईँको मुखको रियाल, पानी नखाँदै रियाल चाहिँ एकछिन सर एकछिन है सुन्नुहोस्।
ह्याङ भयो भने क्लिप बनाउनु ऊ अर्को अर्को
बिहान मुखको रियाल चाहिँ तपाईँ यो चस्मा लाउनेहरूले आँखामा गाजल लगाउनुहोस् रियालको। त्यसपछि यो दुईटा औँलालाई लिएर यस्तो गर्नुहोस्, अनि यो दुईटा औँलालाई 3 मिनट बिहान 3 मिनट साँझ चलाउनुहोस्। तपाईँको अब आँखाको पावर बढ्दैन। अहिलेसम्म नलाउनेले कहिले लाउनु पर्दैन, अहिलेसम्म नलाउनेले कहिले लाउनु परेन। म यसमा अकुप्रेसरमा डक्टरी गर्दैछु, एमफिल गर्दैछु। मेरो 2 वर्ष क्लास सक्यो, अब 2 वर्षमा सायद डक्टरको आउँछ होला सर्टिफिकेट। म यसैमा एमफिल गर्दैछु अकुप्रेसरमा। तपाईँहरूलाई धेरै रोगमध्ये एउटा चस्मा लागेको भएर यो भनिदिएको है। तपाईँले के गर्नुहोस्, बिहानको रियाल साँझ चाहिँ नि ब्रस गरेर सुत्नुहोस्, बिहानको रियाल चाहिँ गाजल जस्तो आँखामा लाउनुहोस्। छ्या भनेपछि हुँदैन तपाईँ। राम्रो कुरालाई छ्या भन्ने, नराम्रो कुरालाई वा भन्ने, नराम्रो कुरालाई वा भन्ने, राम्रो कुरालाई छ्या भन्ने।
केमा लाउने अरे सर, केमा?
आँखामा गाजल लगाउने जसलाई चस्माको अब पावर बढाउन छैन अथवा जिन्दगीभरि चस्मालाई मैले उतार्नु छ अथवा चस्माको योभन्दा बढी पावर गर्न छैन, बुढेसकालमा अन्धो हुनु छैन भने गर्नु, नगर्नु, छ्याको छ्या हो। अनि यो अहिले मैले भनेको गर्नुहोस् है। जसलाई मुटु फोक्सोको रोग छ, यो हेर्नुहोस् दुईटा औँला, यो हेर्नुहोस् दुईटा औँला, प्राण मुद्रा भन्छ यसलाई। यसले तपाईँलाई अक्सिजनको डेभलप गर्छ मुटुमा, फोक्सोमा। यो चाहिँ नि 10 मिनट दिनमा कुनै पनि बेला तपाईँ खाली घन्टीमा लिजर पिरियडमा मोबाइल चलाउनु हुँदा यसो गर्नु। लिजर पिरियडमा यहाँ मोबाइल चलाउनुहुन्छ सबैले, हाम्रो स्कुलमा चलाउनुहुन्छ, नेपालभरिको रोग हो यो। यसो गर्नु, यसो गरेपछि तपाईँलाई मुटु फोक्सोको रोग लागेन, छिटो मरिएन। कोही कोही अलिअलि मोटो हुनुहुन्छ भने तपाईँले मोटोले सधैँ काँचो अदुवा बिहान अथवा दिउँसो एक टाइमले काँचो अदुवा मजाले चपाएर खाने गर्नुहोस्, त्यसले चाहिँ हार्ट एट्याक हुनु दिँदैन। काँचो अदुवा लिएर पनि हिँड्नुहोस्, लिएर पनि हिँड्नुहोस्। जब हार्ट एट्याक हुनु सुरु गर्छ तपाईँ ठ्याक्कै यो तरिकाले बस्नु पऱ्यो, ठ्याक्कै टुक्रुक्क बस्नु पऱ्यो। पछाडि अगाडि लाग्यो भने झनै राम्रो। काँचो अदुवा लिनुहोस्, यस्तो रस आउनु लिनुहोस् कि तपाईँलाई भरतपुर हस्पिटल पुग्दासम्म पनि हार्ट एट्याक हुँदैन। तर जान चाहिँ पऱ्यो हस्पिटल, हस्पिटल जान टाइम दिन्छ क्या 2-3 घन्टा। अदुवा खानुको लागि, अदुवा मान्छेले हार्ट एट्याक हुन्छ कि प्रेसर झन् बढाउँछ कि भन्नु चाहिँ गलत कुरा है। आजबाट त्यो बुझ्नुहोस्। अर्को प्रेसरमा यो प्राण मुद्रा मैले तपाईँलाई सिकाइदिएँ, अनि चस्माको पनि सिकाइदिएँ। अब अरू बाँकी कुरा एकछिनपछि फेरि सिकाउँला है। ल हेर्नु, शिक्षामा परिवर्तन, शिक्षामा परिवर्तन चारवटा कुरामा गर्नुपर्ने। कुनै कुरा त हामीले गर्नै नसक्ने छ, पाठ्यक्रम हामीले सक्छौँ सक्दैनौँ, सुझाव दिन सक्छौँ। पेडागोजी भनेको विधि हो, शिक्षण विधि परिवर्तन। नबोल्नुहोस् है, नबोल्नु, यता सुन्नुहोस् है, तपाईँ त्यता बोल्न थाल्नु बिग्रियो। पेडागोजी भनेको विधि हो, मेथड। मेथड चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। अघि नै मैले भने व्याख्यान विधिभन्दा राम्रो जिक्सा विधि होइन, जोडी सिकाइ, learning group, snowballing method, brain storming, खेल विधि, गीत विधि, ड्रामा विधि, परियोजना विधि, प्रयोगात्मक विधि, खोज विधि, अनुसन्धान विधि, छलफल विधि, यस्तोमा जानु पर्यो। अन्तर्क्रियात्मक विधि, अब धेरै विधिको नामहरू थुप्रै थुप्रै आउन सक्छ, तर यो विधिमा जानु पर्यो। पेडागोजी नयाँ चेन्ज गर्नु पर्यो। एकै दिनमा आज जे पढाएको छ भोलि पनि त्यही पढाउने, पर्सि पनि त्यही विधि पढाउने, बच्चा वाक्क हुन्छ। सिकाइ भनेको मानव चामल खुवाउने हो, चामललाई पानीमा उसिन्यो भने भात हुन्छ, भात खाँदा खाँदा बच्चा वाक्क हुन्छ, भातै खान्न भन्छ, तपाईँले त्यही खुवाउने कोसिस गर्नुहुन्छ। चामललाई पिसेर चाहिँ त्यसलाई चामलको रोटी बनाएर खुवाउनु, खाइहाल्छ। खुवाउनु परेको चामल होइन, किन भातले मात्रै खुवाएको? धान भिजाएर भुटेर कुटेर चिउरा बनाएर खुवाइदिनुहोस्। चिउरा बनाउनुहोस् कि भात खुवाउनुहोस् एउटै कुरा हो। अघि चिउरा हामीले खाइयो नि एउटै कुरा हो, साँझ भात नखाए पनि भयो, अहिले चिउरा खाइयो।
कार्बोहाइड्रेट खाइसक्यो, कार्बोहाइड्रेट धेरै खायो भने भोडै हुन्छ मान्छे, प्रोटिन धेरै खायो भने शक्ति अलिकति बढ्छ भने कार्बोहाइड्रेटले अलिकति पेट बढ्छ। त्यसैले कार्बोहाइड्रेट घटाउनुहोस्, मासु खाँदाखेरि बोइल खानुहोस्, अन्डा खाँदाखेरि बोइल खानुहोस्, कार्बोहाइड्रेट घटाइदिनुहोस्, केरा कम खानुहोस्, केरा नखानुहोस्, भात कम खानुहोस्, चिउरा कम खानुहोस्, त्यसपछि तपाईँको वेट घटिहाल्छ, वेट लस हुन्छ। अब छि भन्नु भएन फेरि, अलि मन पऱ्यो। अब सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा, अब पेडागोजीमा बच्चाहरूलाई जसरी चामल खुवाउनु छ भने खाँदै खाएन, अब के गर्ने? चामलमा हावा भरिदिनुहोस्, भुजा भयो, भुजा खुवाइदिनुहोस्, त्यसलाई भुट्यो खट्टी भयो। आखिरी चामलै खुवाउनु छ भने, आखिरी पढाउन सिकाउँदैछ भने एक दिन नचाउनुहोस्, पढाइकै गेम गराउनुहोस्, एक दिन नाटक ड्रामा गराउनुहोस्, एक दिन जिक्सा मेथड गराउनुहोस्, एक दिन छलफल विधि गराउनुहोस्, एक दिन कसले के गर्छ, उसले कस्तो पढाउँदो रहेछ, बच्चाले पढाएको पनि हेर्नु न एक दिन के भयो। विभिन्नले ल पढाउने, तिमीले भोलि यो पढाउने है कस्तो रहेछ बच्चाको, म पढाउँछु भन्ला नि, तपाईँलाई पनि अचम्म खाले पढाइन्छ कहिले कहिले बच्चाले, हामीले भन्दा नयाँ तरिकाले पढाइन्छ। त्यस कारण त्यो पनि सिक्नुहोस्। पढाउने कुराहरू कहाँ भेटिन्छ भन्यो भने अब टिचिङ एप्सहरू थुप्रै छ, पाठ्यक्रम विकास केन्द्रले बनाएको छ, तपाईँ जानुभएको छ कि जानुभएको छैन। पिपिटी भनेर खोज्नुहोस्, नेपालीको पिपिटी भनेर त्यहाँ गयो भने क्लासको पुरै लेसनहरूको नेपाली टिचर आएर पढाइदिन्छ। इङ्ग्लिसमा जानुभयो भने सानो कक्षा पढाउनुहुन्छ vocabulary.com जानुहोस्, www.vocabulary.com जानुहोस्, पुरै आउँछ। फेसबुक मात्रै चलाउनुहुन्छ भने अब इङ्ग्लिस ILM भनेर हाल्नुहोस्, इङ्ग्लिस अनि अलिकति ग्याप छोड्नुहोस् अनि ILM लेख्नुहोस्। फेसबुकको सर्च त्यो ऊ जस्तो हुन्छ नि एउटा, त्यो हेर्ने साइन्समा के भन्छ त्यसलाई, लेन्स जस्तो हुन्छ नि यो फेसबुकको साइडमा हेर्नुभएको छ, त्यसमा गएर इङ्ग्लिस ILM भनेर हाल्नु त भोलिबाट तपाईँकोमा 12सम्म पढाउनु पर्ने इङ्ग्लिसका सबै कुरा आउँछन्।
लेन्स।
इङ्ग्लिस पढाउनु सरल र सजिलो। अब म्याथको पनि म्याथकै छ, म्याथको त झन् कति हो कति छ, mathguide.com गयो भने। साइन्सको पनि थुप्रै मेटेरियलहरू हालिदिएछ। हामी साइन्सका थुप्रै युट्युबबाट झिकेर बच्चाहरूलाई पढाउने सिस्टमहरू सिकाउँछौँ। त्यसकारण चाहिँ अब खालि पुरानो विधिबाट होइन, नयाँ विधि जानुहोस्। कुनै दिनमा चाहिँ भिजुअल देखाउनुहोस्, कुनै दिन चित्रबाट जानुहोस्, कुनै दिन बच्चालाई बाहिर लानुहोस्, कुनै दिन गनेर बाहिरका पातहरू जोड्न लगाएर, कुनै दिन ढुङ्गा जोड्न लगाएर, कुनै दिन ग्रिल गर्न लगाएर, एकदम विभिन्न मेथडबाट जानु। पेडागोजी चेन्ज गर्नु, प्रविधि चेन्ज गर्नु। प्रविधि अहिलेसम्म चाहिँ खालि यो प्रविधि छ, यो प्रविधि त हामीले पढ्दाखेरि भान्दैमै थियो, मात्र उल्टो थियो क्या। यो व्हाइट बोर्ड थियो, यसको साटो ब्ल्याक बोर्ड थियो, यसमा लेख्ने कालो मसी थियो, त्यतिखेर सेतो मसी थियो, त्यति भएर
चक ढुङ्गाको
त्यतिखेर चक, अहिले मार्कर, नाम मात्रै त फरक हो, काम एउटै।
खरी।
भनेपछि त पुरै पहिले मोहन कलवारले पढाउने बेलाको, अब्दुल अजिजले पढाउने बेलाको त्यही त छ अहिले पनि, जस्ताको तस्तै कहाँ बदलेको त भयो। प्रविधि चेन्ज गर्नुहोस्, परीक्षा चेन्ज गर्नुहोस्, परीक्षा सिस्टमलाई चेन्ज गर्नुहोस्, परीक्षाका विभिन्न विधिहरू प्रयोग गर्नुहोस्। बच्चाहरूलाई सकेसम्म हरेक शुक्रबार अथवा हप्तामा एक दिन परीक्षा लिनै पर्छ। हप्ते परीक्षा गरिदिनु न, अनि बच्चा कहाँ फेल हुन्छ? चारवटा कुरा हुन्छ, सुनाइ, बोलाइ, लेखाइ, पढाइ। होइन, हामीले धेरै केलाई जोड गरेका छौँ? सुनाइ र पढाइ। लेखाइ र बोलाइले जोडेकै रहेन। बच्चाले आफैले बोलेर उसले नै कक्षामा पढाउनु पाउने व्यवस्था मिलाइदिनु पर्यो। उसलाई लेख्न राइटिङको अवस्था कमजोर छ, यसकारण राइटिङमा
एउटा अनुभव सुनाउनु त सर, त विद्यार्थी फेल गर्नुहुन्छ कि नै तपाईँहरूले?
हाम्रो विद्यार्थी चाहिँ 7 कक्षासम्म कति पनि फेल हुँदैन। 8 कक्षामा यो गएको साल एकजना फेल भयो, पालिकाले एकजना फेल भयो, त्यो सुस्त मनस्थिति थियो।
पालिकाले गर्यो।
10 कक्षामा त अब यो साल चाहिँ खासै फेल भएन, एक दुईजना फेल भयो होला, नत्र विगत सालहरूमा फेल भएकै छैन। उसमा 12मा फेल भएछ 4जना, 43जनामा सुरुको रिजल्टमा 29जना पास भएका हुन्, जिल्लाकै प्रथम रिजल्ट हो 12को चाहिँ। अनि पछि चान्समा भयो 4जना फेल भएको है। समग्रमा स्कुलभरिमा कति फेल भयो? 7जना फेल भयो। ल सिकाउने 400, अघि चेन्ज गर्ने 5 पढ्नुभयो, के के पढ्नुभयो? पाठ्यक्रम, प्रविधि, पेडागोजी अनि परीक्षा, हैन? हाम्रो हातमा पाठ्यक्रम छैन, परीक्षा पनि सबै परीक्षा हाम्रो हातमा छैन, कुनै कुनै परीक्षा राज्यले लिन्छ, त्यो हामीले चेन्ज गर्न सक्दैनौँ, अरू चाहिँ सक्छौँ। अरू विभिन्न विधिहरू प्रयोग गर्न सकिन्छ। सिकाउने चाड छ, सिर्जनात्मकता, बच्चालाई नयाँ कुरा के गर्न सक्छ सिर्जना गर्न दिने। तपाईँहरू सबैले कपाल कोरेर आउनु भएको छ, मास्टरले सिकाएर हो या टिचरले सिकाएर हो? होइन। टिकी लाउनु भएको छ आफैले जानेर, क्रिम लाउनु भएको छ आफैले जानेर, गोबर फाल्नु चाहिँ आफैले जानेर, दुध दुहुनु चाहिँ आफैले जानेर, भात पकाउनु चाहिँ आफैले जानेर, घाँस काट्नु चाहिँ आफैले जानेर, यावत कुरा संसारमा हेर्नु त खोज्दै जाँदा 99% सिर्जना गरेर जानेको मान्छेले आफैले। पहिला पहिलाको मान्छे त धेरै जटिल काम गरेर होला नि, टमाटर खान सिक्नलाई कति वर्ष लाग्यो, रातो छ झ्याप्पै खाँदाखेरि मरिने हो कि पनि भन्ने डर भयो होला पहिला पहिला। सिर्जना गर्यो नि, सुरुमा एउटाले अचारको सिर्जना गर्यो, त्यसलाई काँचै खान पनि मिल्छ भनेर पत्ता लगायो होला, त्यसलाई अचार बनाउनु मिल्छ, त्यसलाई तरकारीमा हाल्न मिल्छ, त्यसलाई चाहिँ नि ब्रोइलरको मासुमा हाल्यो भने ब्रोइलरको मासु कडा हुन्छ भन्ने सिकायो होला अर्कोले। त्यो सिर्जना गर्यो नि बच्चाले, खानाको पनि सिर्जना हुन्छ, घाँस काट्नेको पनि सिर्जना हुन्छ, कपाल बाट्नेको सिर्जना, कति थरीको बाट्छ कोहीले, यताबाट यसरी लगाएर यताबाट यसरी लगाएर यताबाट यसरी लगाएर, होइन? अझै त्यसमा के के उनेर, यहाँ उनेर पनि बुनेर पनि जम्मै हाल्छ, कत्रो सिर्जना, धेरै कुराहरू सिर्जना छ नि। कपडा पनि सिर्जना हो नि, आज कपडा कति तरिका छ, ढाड कम देखाउने, ढाड पुरै देखाउने, आधा देखाउने, होइन? ढाडमा चाहिँ नि हस्बेन्ड ब्लाउज भन्ने श्रीमानले लगाइदिनु पर्ने, श्रीमान तपाईँ विदेश भएपछि कसले लगाइदिनु गाह्रो छ। अब त्यो सिर्जना छ, सिर्जना कति सिर्जना छ, गहनाको पनि कति सिर्जना गरेको छ, अलि तलै झुन्डाउने, अलि ठुलो, अलि सानो, होइन? रिङ टाइपको विभिन्न तरिका, एउटा टप लगाएको मैले देखेको, एउटा यहाँ झुन्डेको, एउटा यहाँ झुन्डेको, एउटा तिन पुछ्रे टप पनि हुँदो रहेछ, तिन पुछ्रे टप, एक पुछ्रे त धेरै देखियो, तिन पुछ्रे पनि हुँदो रहेछ कि त्यसमा पुच्छरमा पुच्छर जोडेको, पुच्छरमा पुच्छर जोडेको, त्यो सिर्जना, त्यो गहना बनाउने सिर्जना गर्छ। त्यो बच्चाले पनि सिर्जना गर्छ, कहिले चित्रकला गर्ला, कसैले बाजा बजाउला। एक दिन भन्नु न तिमीहरूले घर घरमा बजाउने बाजा जम्मै लिएर आऊ, त्यो बाजा बजाउने प्रतियोगिता गर्ने। हामीले त हप्तामा एक दिन भन्ने भएको थियो, आजकल अलि असम्भव भयो, महिनामा एक दिन पुरै कसलाई के कपडा लगाउनु मन लाग्यो लगाएर आउनु, तर त्यो सांस्कृतिक झल्किने हुनु पर्यो, संस्कृति झल्किने हुनु पर्यो, होइन? गर्दाखेरि स्कुल त एवनदेखि थियो, अहिले त नगरपालिकाभरि हाम्रो कुरा सिकेर जम्मै त्यही गर्छ, यस्तो एवन हुन्थेन, टिचरले पनि लगाएर आउने, विद्यार्थीले लगाएर आउने, सिर्जना
अनि तपाईँहरू तर हाम्रो अलिकति यो नागरिक त्यो जिन्स भन्ने कि क्षेत्रीय ऊ भन्ने कि त्यो अलिक फरक जस्तो यसो यो सुन्दाखेरि हामीले पनि प्रत्येक शुक्रबार लागू गरेको नि, तर हाम्रो हरायो।
हो, कल्चरल ड्रेस हाम्रो।
होइन। त्यसलाई त्यसको पछाडि लाग्दैन, कुनै पनि चिजलाई निरन्तरता गर्नलाई त्यसको पछाडि लाग्नुपर्छ, होइन?
सायद तपाईँहरूले भन्दा पहिला होला, हामीले त 5-6 वर्ष भइसक्यो त्यो।
होला होला त्यो त
होइन, अभिभावकहरूले कतिको चासो दिन्छन् आफ्नो छोराछोरीको बारेमा, स्कुलमा आउनुहुन्छ कि आउनुहुन्न कि कस्तो छ?
अभिभावक
यसै बारेमा छलफल गरौँ, यो मेन मुद्दा हो।
त हाम्रोमा आएन भने नि त्यो बच्चा उत्तिखेरै झोला लिएर घर जान्छ, होइन?
हो, हाम्रोमा अभिभावकै आउनु।
दुईवटा कुरो हुनु पर्यो, अभिभावक के कारणले आएन, त्यसको इन्चार्जलाई, त्यो तहको इन्चार्जलाई, क्लास टिचरलाई फोन आउनु पर्यो। हाम्रोमा कहिले कहिले 2% 3% जस्तै अहिले 77जना पढिरहेछन् 10मा भने त्यो 77जनाको कसैको दुईवटा बच्चा भएको हुनाले अनि कोही टिचरकै बच्चा भएको हुनाले 70जना जति अभिभावक हो, धेरै जसो 67 68, एकदम कम हुँदाखेरि 65 त्यही 4-5जना गएल हुन्छ, तर त्यो फोन आउँछ।
हाम्रो अभिभावकै
धेरै जसो इन्चार्जहरूले पनि हेडसरलाई गर्नु भनेपछि अनि मैले सोध्छु हस्पिटल जाँदैछु सर, म भोलि आउँछु, भोलि आउनु भएन भने तपाईँको बच्चा राख्न सकिन्न है, भोलि चाहिँ आउनु पर्थ्यो, उहाँहरू आइरहनु हस्पिटलबाट फर्किन्छ।
अनि आउनु भएन भने
त्यस्तो त अहिलेसम्म सम्भावना छैन क्या।
बच्चाले घर
त्यो क्वेसन त यस्तो भयो क्या, तपाईँको क्वेसन त मम्मीसँग बच्चाले सोधेछ यो के गर्न लागेको, भात पकाएको, अनि के गर्ने, खाने, खाएर के गर्ने, अगाउने, अगाएर के गर्ने, अब यो सोध्दै सोध्दै गयो अनि मम्मीसँग जवाब दिन्छ।
होइन, सरको मतलब भोलि कारवाही गर्ने कि नगर्ने, भोलि अभिभावक नआएन भने कारवाही।
हजुर।
गर्ने कि नगर्ने
अघि नै मैले टुङ्गाइदिएँ त, जस्तै बच्चाको अभिभावकले फोन नगरिकन बच्चा पढ्न आयो भने उसको झोलासहित फिर्ता हुन्छ कि उत्तिखेरै त्यही दिन फिर्ता।
त्यो यहाँ सम्भव छैन।
छैन
असम्भव छैन, सम्भव छैन भन्नुभयो, मैले असम्भव छैन भने त्यो दिन सम्भव नहोला, भोलिबाट स्कुलमा आइज, अभिभावकै लिएर आइज भोलि सिद्धियो। त्यसकारण प्रयास गरेर हेर्नु न, पहिला हाम्रो स्कुल पनि त्यस्तै थियो, नराम्रो स्कुल र राम्रो स्कुलमा के फरक हुने जम्मै कुरा मैले घटना बेहोरेको। 240 बच्चाबाट 1100 बच्चा पुग्यो होइन। अनि जिल्लाको सेकेन्ड थर्ड सधैँ सधैँ भइयो, यो साल चाहिँ अलि रिजल्ट खस्क्यो, 10 नम्बरमा पुग्यो। त्यसको पनि कारण छ, 10 नम्बरमा पुग्यो। हामी जहिले जिल्लाको टप 5को स्कुल, यो साल चाहिँ हाम्रो 10 नम्बरको स्कुल हो। असल अभ्यासमा त फर्स्टै हो, 2 साल लगातार फर्स्ट मैले भनिदिएँ। हामी कमजोर किन भइयो भने साइन्स पढाउने र म्याथ पढाउने दुइटै नयाँ आएको, दुइटै टिचर पहिलोचोटि 10 कक्षामा पढाएको, त्यसो रिजल्ट खस्केर कतिमा गयो, एकैचोटि 53मा गयो। 53 त ढोकी स्कुलको अनौठो हो। राज्यको रिजल्ट 47% छ, हाम्रो 53 भनेर त नराम्रो हो नि त। हामी त जहिले पनि 86-90% रिजल्ट ल्याउने स्कुल। अनि किन त्यस्तो भयो भनेपछि अनि सरहरूले तपाईँहरूले गलत ब्रिफिङ गर्नुभयो, 70% रिजल्ट आउँछ भनेर भने गर्नु, तपाईँहरूको गल्ती हो, जवाब दिनुहोस् होइन, हामीलाई थाहा थिएन, अब यस्तो हुँदैन भन्नु। अहिले चाहिँ हाम्रो सुरुमै सेकेन्ड टर्ममै 56% रिजल्ट छ। अब अहिले चाहिँ अब मेहनत गर्न सक्यो भने 90 होइन 100% रिजल्ट आउला भन्ने आशा गरेको छु। फेल भयो भने एक दुईजना हुन सक्ला, तर चाहिँ हुने सम्भावना मैले त्यति देखेको छैन। त्यसैले हामीले चाहिँ के बुझ्नु पर्यो भने स्कुल राम्रो गर्नलाई 4-5 वटा कुराहरू त्याग गर्नु पऱ्यो कि। सुरुमा मलाई स्कुल राम्रो गर्नलाई ज्यादै गाह्रो भयो नि त। होस्टेल राखेँ, कोही सुत्न मान्दैन। 52 दिन लगातार घर नगएर सुतेको स्कुल, 52 दिन। त्यस्तो पागल हेर्छ हुन्छ नेपालमा, बोर्डिङ पनि छैन नि त। घर र स्कुलको दूरी 10 किमी छ, घर चाहिँ 52 दिन नगइकन स्कुलमै सुत्ने भनेपछि त्यो पागल हेर्छ भयो त्यो हो। त्यसपछि रिजल्ट जिल्ला सेकेन्ड भयो। जिल्ला सेकेन्ड भएपछि त अनि मलाई पछि फर्कनै परेन। त्यसपछि विद्यार्थी ओहिरिन सुरु गरे। अर्को साल एकै साल 350 विद्यार्थी आयो। 240 विद्यार्थी भएको स्कुलमा एकैचोटि 350 आउने भनेको त अनौठो हो नि होइन। बोर्डिङको म्यासेज मेरो आजभोलिको यस्तोमा सेभ गर्ने खालको मोबाइल त्यतिखेर हुन्थेन जमानामा, त्यो जमानामा। त्यतिखेर चाहिँ बोर्डिङको एउटा बोर्डिङको प्रिन्सिपलले म्यासेज गर्यो, तेरो मोटरसाइकल क्र्यास गरेर मारिदिन्छु डन्डा नबोक्ने, किनभने त्यही एउटै बोर्डिङको 250 आएको थियो कि। त्यसपछि मैले भने तेरो बोर्डिङको चौरमा आउँदैछु, अफिसबाट चौरसम्म आफ्नै चौरसम्म आएर देखा। म गएँ, मेरो साथमा समुदाय छ, तर अफिसबाट कुर्तीबाट बाहिर निक्लेन है प्रिन्सिपल। मृत्युसँग मलाई डर छैन बाहिर निक्लिनु। त्यसकारण चाहिँ स्कुल गर्नलाई पहिला प्रभावको त्याग चाहियो, त्यसपछि टिचरको त्याग चाहियो, अनि समितिले पनि त्यस्तै गरी गर्नु पर्यो। अनि अभिभावकलाई अघि मैले भने जस्तो अभिभावक, केही अभिभावक खराब छ, केही विद्यार्थी खराब छ, केही हामी नै खराब होला, केही समिति पनि खराब होला। मेरो सिद्धान्तमा जानु पर्यो, जोत्ने हो, हिलाउने हो, हेङ्गा लाउने हो, दब्दै दबाएन भने खोक्ला, खोक्ला भनेको कारवाही नै जाने। अर्को छ समालोचनात्मक चिन्तन। बच्चालाई समालोचना गर्न हामीले दियौँ कि दिएनौँ? कुनै क्वेसनमा त्यसले एडभान्टेज डिसएडभान्टेज लेख्न पायो कि पाएन। दसैँको हामीले छुट्टी गरेर आयो, हामीले नेपालीमा कहिल्यै दसैँको एस्से लेख्न, दसैँको निबन्ध लेख्न दियौँ दिएनौँ? अथवा दसैँपछि आउने बित्तिकै हामीले एउटा कुरा गरायौँ कि गराएनौँ त? दसैँमा तिमीलाई राम्रो लागेका कुराहरू के के, नराम्रो लागेका कुराहरू के के, के के कुरा परिवर्तन भयो भने दसैँ राम्रो लाग्छ भनेर इङ्ग्लिस र नेपालीमा हामीले फ्री राइटिङ लेख्न लायौँ कि लाएनौँ? फ्री राइटिङ भन्ने हुन्छ, एमआई राइट?
लगाएको थियो सामाजिक
फ्री राइटिङ भन्ने हुन्छ केएममा हुन्छ, एमआई राइट? मैले ठिक बोलिरहेको छु?
8।
त्यसकारण चाहिँ फ्री राइटिङ हुन्छ, आजभोलि 8 कक्षाबाटै हुन्छ। त्यसकारण बच्चालाई फ्री राइटिङ ल्याउनु, जस्तै कुनै बेला हेड टिचरले गरेको राम्रो काम र नराम्रो काम तिमीलाई मन पर्ने नपर्ने फ्री राइटिङ लेख नि त, सिद्धिहाल्यो। एक दिन मैले टिचरको बारेमा लेख्नु लाग्यो फ्री राइटिङ। एक दिन फ्री राइटिङ लेख्नु लागेको एउटा 8 कक्षाको नानीले के लेख्यो भने त्यो थियो फ्युचर एम, भविष्यको लक्ष्य के हो भनेर उसले फ्युचर एममा चाहिँ लेख्यो, अब 4 वर्षमा बिहे गर्छु, त्यसपछि छोराको नाम चाहिँ मैले बिर्सेँ, छोराको नाम यो राख्छु रे, छोरीको नाम यो राख्छु रे, फ्युचर एम। अब त्यो पनि उसले राख्यो, तर उसको कुरा त ठिकै छ त, आफ्नो कुराहरू उसले उसको चाहिँ नि छिटो बिहा गर्ने लक्ष्य रहेछ, त्यसले। त्यसकारण चाहिँ बच्चाहरूलाई दियो भने अनेक अनेक रमाइलो कुरा राख्नु, मनपर्ने संसारमा मनपर्ने मान्छे, संसारमा मन नपर्ने मान्छे। एउटाले आफ्नो बाबाको नाम लेख्यो, मेरो बाबा साह्रै मन पर्दैन, उहाँले रक्सी खाएर आएर मम्मीलाई पिट्नुहुन्छ, ल हेर्नु। त्यसपछि उसको बाबालाई बोलाएर मैले उसलाई देखाएर यो चेन्ज हुने कि नहुने भनेपछि उसको बाबालाई रक्सी खान छोडाइदिएछु मैले। त्यस कारण के बुझ्नु पर्यो हामीले भने बच्चाको त मुटुमा पस्ने हो कि मनमुटुमा जाने, उसलाई समालोचना गर्नु लगाऊ के फरक पर्छ। सञ्चार सूचना, टु वे कम्युनिकेसनलाई संसारमा सबैको भन्दा उत्कृष्ट मानिन्छ। हामी अहिले पनि रेडियो सिद्धिसक्यो नि, रेडियोकै जमानामा छौँ कि वान वे कम्युनिकेसन। टिचर बोलेको बोलेको छ, विद्यार्थी सुनेको सुनेको। हामीले भनेको कुरा रेडियोले सुन्छ? सुन्दैन। त्यसलाई वान वे कम्युनिकेसन भन्छ। Two way communication is better communication. त्यसकारण बेटर कम्युनिकेसन गर्ने हो भने विद्यार्थी कुरा एक दिन सुन्नुहोस्, एक दिन तपाईँ बोल्दै नबोल्ने क्लासमा, यस्तो क्लास गराउनु न एक महिनामा एकचोटि हुँदैन, यस्तो क्लास बनाउनुहोस्, तिमीलाई मन लागेको कुरा भन नि त, कसलाई के भन्नु, यसको टपिक्स दिने भने दिनुहोस्, फेरि बोल्न लगाउनुहोस्, राम्रा कुराहरू नराम्रा कुराहरू। म त टिचरको चुनाव पनि गराउँछु, नाम लेख्न कसैले पाउँदैन, तर स्कुलको सुझाव पेटिकामा कुन टिचर उत्कृष्ट राख्ने लाग्ने हो, 6 7 8 कोले फर्स्ट सेकेन्ड थर्ड लेखेर हाल, 9 10 कोले त्यही हाल, 1 to 5 त्यही हाल, त्यही अनुसार पुरस्कार वार्षिक दिन्छ। त्यति हो। नाम कुनै विद्यार्थी लेख्न पाउँदैन, एउटाले एक भोटदेखि बढी दिन पाउँदैन, त्यो हेड टिचरको सिग्नेचर भएको हुन्छ, विद्यार्थीको नाम लेख्न पाउँदैन, हेड टिचरको सिग्नेचर स्कुलको छाप भएको चाहिँ सबैलाई भोटिङ पेपर दिइन्छ, अनि बच्चाले लेख्छ सिधै। हामीले किन छान्ने, यो राम्रो यो नराम्रो, यसलाई पुरस्कार दिने यसलाई नदिने, विद्यार्थीलाई थाहा छ नि यो टिचर राम्रो यो नराम्रो भनिदिइहाल्छ, लेखेर भनिदिन्छ, त्यो सुझाव पेटीमा हालिदिन्छ। सञ्चार सूचनामा विद्यार्थीलाई सहकार्य, अघि मैले भनेको थिएँ नि जोडी सिकाइ, एउटा बच्चाले अर्कोलाई सिकाउने, यसलाई प्रभावकारी प्रयोग गर्नुहोस्। पोहोर साल मैले यो गर्न सकेन कि पोहोर मेरो रिजल्ट बढ्थ्यो होला, मैले सधैँ साल गरेको थिएँ, पोहोर साल चाहिँ मलाई रिजल्ट त्यसै राम्रो आउँछ भन्ने लाग्यो, 40जना विद्यार्थी त्यसै पास हुन्छ न, अरू 10जना त गला, टिचरले 60जना पास हुन्छ भनेको भनेको
तपाईँले रिस्क मोल्नु भएको रहेछ नि त। तपाईँलाई थाहा थियो तपाईँले दुईवटा नयाँ टिचर राख्नु भएको छ भनेर, त्यसले पनि गर्नुभयो।
थाहा थियो गरिनँ। तर टिचर नयाँ टिचरले मलाई के भन्यो, 70% रिजल्ट कुनै हालतले घट्दैन भनेर मलाई विश्वास देखायो। पटक पटक टेस्ट लिएँ, 70%भन्दा माथि नै रिजल्ट दियो, अनि म चाहिँ बढी कन्फिडेन्स भएँ, रिजल्ट त्यसले बिग्रियो। तर यो साल त त्यो हुन पाउँदैन। मैले चाहिँ अर्को स्कुलको टिचरलाई पनि कापी जाँच्ने व्यवस्था पनि मिलाउँछु। कहिले कहिले हामी दुईवटा स्कुल मिलेर गर्छौँ। यहाँको स्कुलको पेपर पुरै दिपेन्द्र माविलाई जाँच्न दिनु न के हुन्छ, दिपेन्द्र माविको पुरै यहाँ जाँच्नु न के हुन्छ, सहकार्य त हो, आखिर सहकार्य हो है, मिलिहाल्छ।
मिल्छ।
पढाइका प्रकार यो बच्चाले बुझ्यो भने नि, यो बच्चालाई बुझाउनु भयो भने बडा मजा बुझ्छ। सतही पढाइ, सर्फेस लर्निङ, यसलाई दुईवटा भाषा भन्छु मैले है।
त्यो पनि लिनु।
सतही लर्निङ पहिला बुझ्नु, फोटो खिच्न पाउनुहुन्छ केही चिज छैन, अथवा तपाईँले लिन चाहनुहुन्छ भने पुरै नै लिन सक्नुहुन्छ, यो केही फरक छैन। यहाँ पहिला बुझ्नु, सतही पढाइ दुई खालको हुन्छ। पहिला सर्फेस लर्निङ भन्छु मैले, बट लाउडली, पहिला चिच्चाएर बच्चाले पढ्नु पर्यो सुरुमा कुनै पनि किताब पढ्दा। त्यसपछि दोस्रोचोटि सर्फेस लर्निङ बट साइलेन्ट, दोस्रोचोटि साइलेन्ट। त्यसको दुई भाग बाँड्नुहोस् है। सतही पढाइलाई दुई भागमा, बच्चाहरूले कुनै पनि कुरा पढ्दा विशेष गरी पढ्नै पर्ने, एकदमै जान्नै पर्ने कुरा नेपालीको व्याकरण, अङ्ग्रेजीको ग्रामर, साइन्सका सबै कुराहरू, एकाउन्टका सबै कुराहरू, इकोनोमिक्सका सबै कुराहरू यसरी पढ्दा फलदायी हुन्छ भन्ने बुझ्नु पर्यो। पहिला सतही पढाइ दुई खालले, अनि सम्झने पढाइ, पढ्दै जाने, एक लाइनमा फेरि बिर्स्यो भने सुरुबाट पढ्ने, अनि आँखा चिम्लेर चिन्तन मनन नीति ध्यान। बुद्धको तरिका जम्मा तिनवटा तरिका पढ्ने तरिका, बुद्धिज्ममा तिनवटा तरिका। मैले बुद्धिज्मको 20 पूर्णाङ्कको पढाएको थिएँ डिग्रीमा। बुद्धिज्ममा तिनवटा हुन्छ कि पढ्ने तरिका, चिन्तन मनन नीति ध्यान। भनेपछि पहिला पढ्ने रे, त्यसपछि यो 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 हो कि होइन, यो हो कि होइन भनेर मनमा नै क्वेसन सोध्ने, उत्तर भन्ने, अनि हो भनेपछि त्यसलाई 4-5 चोटि मनन गर्ने। नीति ध्यान भनेको दिनदिनै त्यसलाई प्रयोगमा ल्याउने, त्यसरी कण्ठ हुन्छ भन्ने होइन। नीति ध्यान भनेर लेखेर, धेरै जसो लेखेर जाने भन्छ है, 86 पटक लेख्यो भने कण्ठ हुन्छ। सम्झने पढाइ भनेको के गर्ने रहेछ, पढ्दै पढ्दै गयो, आधा प्याराग्राफ पुग्दाखेरि फेरि बिर्से जस्तो लाग्यो, सुरुमा जाने। कहीँ गाह्रो वर्ड आयो भने बच्चालाई भन्ने, पज गर त्यहाँ, रोक्यो एकछिन। जस्तै हामी कुनै कुराहरू जाँदा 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 कुनै कुराहरू एकदमै फोटो खिच्नु पऱ्यो, स्क्रिनसट गर्नु पऱ्यो भने कुनै भिडियो पज गर्छौँ नि, त्यसो बच्चालाई पनि त्यो सिकाउनु पर्छ। अर्को आनन्ददायी पढाइ, पढ्दा आनन्द लाग्ने भनेको विशेष गरी टिचरले हँसिलो मुद्राले पढाउने, एउटा न एउटा रमाइलो चुटकुला भन्ने, खुसी हुने गराउने बच्चाहरूलाई होइन। बच्चाहरू निराश भएर कहिल्यै पढाइ हुँदैन, आनन्ददायी तरिकाले पढायो भने। फिल्मको कहानी भन्यो भने आनन्द लाग्छ अनि मान्छेलाई पुरै कण्ठ हुन्छ। फिल्मको हिरो हिरोइन जम्मै कण्ठ गर्ने, भिलेनले कतिखेर रोल गरे पुरै कण्ठ गर्ने, सहायक हिरोले के के गरे सबै कण्ठ गर्ने, तर जिन्दगीको पढाइमा कण्ठ नगर्ने। त्यो आनन्द नभएर कि हामीले पढाउँदा आनन्द भएन कि बच्चा। विश्लेषणात्मक पढाइ, विश्लेषण गर्न लाउने, जीवनसँग जोड्ने के पढाइलाई कसरी जीवनसँग जोड्ने भन्नुभयो। साइन्सको एउटा अवलोकन गरेको थिएँ टिचरको, सबै कुरा चाहिँ अब गतिलाई कसरी जीवनसँग जोड्ने भन्नुभयो मलाई। गतिलाई स्पिड पढाउनु पर्छ, कसरी जीवनसँग जोड्ने छ त, साइकल कसरी चलाउँछ, बल कसरी हाल्छ, कुन गति, पहिला बल हान्न दिनु न भित्तामा, त्यसको रिटर्न ब्याक कस्तो हुन्छ भने मैले टिचरलाई, त्यसको रिटर्न गर्ने बल जति जोडले हान्छ त्यति जोडले रिटर्न हुन्छ। यो पनि गति हो, हामीले कुन गतिले फाल्यौँ त्यो गतिले फाल्छ। भयो, साइकलको गति हुन्छ, मोटरसाइकलको गति हुन्छ। गति नाप्नुको लागि त्यहाँ चाहिँ मिटर राखिदिएको हुन्छ, सबै चिजको गति हुन्छ। अब स्थिर चिजलाई बल प्रयोग गर्यो भने गति हुनसक्छ। गति चाहिँ इन्जिनबाट पनि डेभलप हुनसक्छ। इन्जिनको गति भनेको कहिले पेट्रोल इन्जिन, पेट्रोललाई चाहिँ धुवाँ बनाएर त्यसको शक्ति प्राप्त हुन्छ, त्यसलाई बाष्प इन्जिन हो, त्यो बाफ नै हो, बाफले दौड्यो। हरेक चिजमा गति हुन्छ। केटलीमा पानी तताएको छ, केटलीको बाफले चाहिँ बिर्कोलाई उचालिरहेछ। जेम्स वाटले पत्ता लगाएको विधि चाहिँ तिमीले त्यो हेऱ्यो भने त्यो पनि गति हो। त्यसकारण बच्चाहरूलाई उसले जिन्दगीमा गरिरहेको कुराहरू गर्ने क्या। हामीले 1 2 3 सिकाउँछ बहुत दुःख गरेर, घरमा गिलास गनेर आइज भन्दैन नर्सरीको बच्चालाई, कचौरा गन, गिलास गन, चम्चा गन, घोप्टा, कतिवटा त घोप्टा लाग्यो। गणित त त्यही छ नि, विश्लेषण गर्न लाउने के के चिज के के हुन्छ। अब म्याथ टिचरले मलाई सोध्नुभयो आयतकार पढाउनलाई कसरी चाहिँ सर जीवनसँग जोड्नु, किन थाहा हुनु आयतकार पढाउनु जीवनसँग जोड्नु किन थाहा हुनु? तिम्रो घरमा आयतकार के के छ? तिम्रो बेड आयतकार हो कि होइन कि वर्गाकार हो? वर्गाकार हुनलाई चारै भुजा बराबर हुनु पर्यो, आयतकार हुनलाई दुई भुजा बराबर, अर्को दुई भुजा बराबर लम्बाइ चौडाइको फरक फरक पनि हुनसक्छ। यो आयतकार हो। झ्याल आयतकार हो कि ढोका आयतकार हो कि हेर, तिमी बसेको यो माथिको चाहिँ ढलान गरेको छत आयतकार हो कि होइन। अनि बच्चाले त आयतकारको यति धेरै उदाहरण ल्यायो कि आयतकार त उत्तिकै सिक्दियो। त जीवनसँग जोडिदिने हो नि हरेक चिजलाई उसको दैनिक प्रयोगमा। गोलाकार के के गोलो, आँखा गोलो हो कि मुख गोलो हो कि सुन्तला गोलो हुन्छ कि हुन्न, सुन्तला खान्छ कि खाँदैन, स्याउ खान्छ कि खाँदैन, ओ गोलोको कति हो कति उदाहरण आउँछ। त्यसो भएपछि बच्चालाई जीवनसँग जोड्ने, विश्लेषण गर्न लाउने के, त्यही मात्रै उदाहरणमा होइन, उसैले उदाहरण खोजोस्। टिचरले खोज्दाखेरि थोरै हुन्छ, उसले खोज्दा धेरै हुन्छ। अन्वेषण गर्न लगाउने, अन्वेषण भनेको त्यही खोजको कुरा आयो। प्रयोगात्मक भनेको प्रयोग गर्न लगाउने, विशेष गरी साइन्सका म्याथका टिचरहरूलाई यो काम लाग्ने भयो। परियोजना कार्य सबैमा हुन्छ। परियोजना कार्य दिनलाई त कति सजिलो हुँदैन। एउटा परियोजना कार्य दिएको बडा रमाइलो उत्तर आयो, रमाइलो उत्तर। परियोजना कार्यमा के भयो भने पहिल्यै मन पराएर बिहा गरेको कि बिहा गरेर मन पराएको? ए यस्तो क्वेसन सोध, कति उम्र रहेछ भने पहिल्यै मन पराएर बिहा गरेको 51% आयो। पहिल्यै मन परायो, पछि पहिला लभ गर्यो, पछि म्यारेज गर्यो। लभ म्यारेज र म्यारेज लभमा तपाईँहरूलाई फाइदा थाहा होला, यसको फाइदा होइन, फाइदा बेफाइदा दुइटै थाहा छ। जिन्दगी बिताउन छ 3 मिनटको बाले गफ गर भनेर, अनि छोरीले चाहिँ त्यो जिन्दगी बिताउनु छ 3 मिनटमा चाहिँ पट्टिएर जाने चाहिँ म्यारेज लभ भयो। उसको आनी बानी पहिल्यै थाहा पाएर पछि चाहिँ यो मान्छे मलाई ठिक छ सुट गर्छ भनेर चाहिँ उसको पछाडि लाग्ने भनेको लभ म्यारेज भयो। त्यस कारण म्यारेज लभ चाहिँ बच्चाहरूलाई कर नगर्नु होला अब भन्छु कि म। म्यारेज लभ भनेको 3 मिनटमा उसको जिन्दगीको डिसिजन गर्न दिने होइन, 3 घन्टामा त उसले एसी पास गर्न सकेन त बिचरा गाह्रो भएको छ। 3 मिनटमा जिन्दगी पास गर्नु भन्नु।
परियोजना पढाइ भनेको जम्मै कुरामा गजबले आउँदो रहेछ। अब सोध्नुहोस् कसैलाई चाहिँ कतिवटा बच्चा जन्माउन मन लाग्छ त्यो पनि भन्छ, छोरा या छोरीमा के महत्त्व दिनुहुन्छ त्यो पनि भन्छ। छोरी पाउनु भएको छ भने अब यो क्वेसन त्यसमा सर्ट क्वेसन अर्को हालिदिने मैले, छोरी पाउनु भएको छ तपाईँले पाएको छ, छोरा छ कि छैन? छैन, छोरा पाउनु मन छ कि छैन? अर्को हालिदिने। नेपालमा चाहिँ छोरा प्रेमी कति रहेछन् भन्ने डाटा आइहाल्छ। त्यसकारण बच्चाले
तर अझ पाठ्यक्रमसँग जोडेर र अब तपाईँको यो लेसनसँगै जोडेर अब जनसङ्ख्या वृद्धिका कारणहरू लेख्नुहोस्, सोधेर आउनुहोस् रोगको।
होइन लेसनसँगै जोड्ने हो कारणहरू रोगको रोग छ, नसर्ने रोग जस्तै
अनि तपाईँहरूले यो गराउनुहुन्छ, परियोजना कार्य त हुन्छ तपाईँका पक्कै।
परियोजना कार्य त हप्तामा एउटा दिनै पर्यो।
अनि त्यो विद्यार्थीले ल्याउँछ त्यो मेटेरियल विद्यार्थीले फिर्ता लान्छ कि स्कुलमा रहन्छ?
फर्स्ट सेकेन्ड राम्रो भएकोलाई हामी ल्याबमा लैजान्छौँ, अरू चाहिँ हामी पछि चाहिँ डस्ट गरेर बेचिदिन्छौँ अथवा जलाइदिन्छौँ।
त्यसलाई स्टोर गरेर आउने सालमा फेरि मेटेरियल गरेर प्रयोग गर्न सक्छ।
यो तपाईँको यो छ नि यो चिजहरू हामीले चाहिँ पोहोर साल के गर्यौँ भने एउटा बच्चाले 5वटा कम्तीमा पनि सामग्री ल्याउनुपर्छ, जुन कुरा घरमा काम लाग्दैन तर त्यो कुरा बेच्न पनि तिमी सक्दैनौ, स्कुललाई किन्न नपरोस्, तिम्रो परियोजना कार्य त्यही भयो यो वार्षिक परीक्षाको भनेपछि एउटा बच्चाले 5को तरिकाले ल्याउँदाखेरि 50 लाखको सामग्री लगभग जुट्यो भने सामाजिकमा ढिकीदेखि जाँतोदेखि सबै आयो, ढिकी जाँतोदेखि लिएर अब यस्तो
सामाजिक पढाउनेले हाम्रो यो पनि भर्नुहोस् त।
ठेकी त तपाईँको सानोदेखि ठुलोसम्म कमसेकम 10वटा भन्दा बढी ठेकी आयो होला, लालटिनै आयो 10वटा भन्दा बढी। अब पहिला लगाउने खराब आयो, यो त मधुस चाहिँ एउटा पनि आएन, थारूहरूकोमा मधुस त्यस्तो प्रयोग नहुने, मधुस आएन। तर उनीहरूले प्रयोग हुने माटोको डोरीहरू कतिपय त हामी स्कुलको गाडी लिएर गएर गाडीमा लोड गरेर पनि ल्याएको सामग्री, ठुलो सामग्री भयो, अभिभावकले दिन चाह्यो, अब यत्रो ठुलो छ त्यो बच्चाले बोकेर ल्याउनु सम्भव भएन, त्यहाँ थुप्रै स्कुलको टिचरहरू गएर गाडीमा हालेर पनि लिएर आयो। अन्डरलाइन साथ पढाइ। ल अब लेख्दै जानुहोस् है। पहिला मैले के भने बच्चालाई नोट बनाउनु पर्ने विषय मैले भन्थेँ साइन्समा बनाउनै पर्यो, म्याथमा बनाउने होइन। नेपालीको व्याकरण, व्याकरण जन्य परिभाषा र कुनै कन्क्लुजन भए त्यसमा मात्र। त्यस्तै इङ्ग्लिसमा पनि त्यस्तै ग्रामर र कुनै ग्रामर जन्य टेन्सको डेफिनेसन होला होइन, यस्तो कुराहरू। अब सुन्नुहोस् है, पहिला सतही पढाइ दुई खालको, लाउडली साइलेन्ट। त्यसपछि अर्को सम्झने पढाइलाई डिप लर्निङ भन्छु मैले, गहिरो पढाइ। गहिरो पढाइलाई पनि दुई किसिमले, पहिला के गर्ने, सरर बिस्तारै बिस्तारै पढ्ने, नबुझे फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै। अनि चौथो पटक के गर्ने, पहिले दुई पटक त सतै भयो, अब सम्झने पढाइको तेस्रो पटक भने मैले, चौथो पटक के गर्ने, एनोदर इङ्क दोस्रो कलम लिने। जहिले पनि किताबको कलम के हुन्छ, कालो हुन्छ, मसी। बच्चाको कलम निलो हुनु पर्यो, निलो मसीको कलम लिने। अब अन्डरलाइन गरेर पढ्ने। चौथो पटक के गर्ने, सम्झिँदै पढ्ने अनि अन्डरलाइन, ऊ तल आयो नि ठ्याक्कै अन्डरलाइन गरेर पढ्ने, यसलाई माथि लैजान्छ, अन्डरलाइन गरेर पढ्ने चौथोमा। अब पाँचौँमा अन्डरलाइन गरेको कुरालाई नोटमा लेख्ने, छैटौँमा नोटमा लेखेको आधारले एसीमा आएको, 8मा आएको, 5मा आएको क्वेसनहरू हल गर्ने। यदि नोटमा लेखेकोले पनि एन्सर मिलेन भने फेरि दोहोऱ्याएर किताब पढ्ने, छुटेकोलाई फेरि अन्डरलाइन गर्ने र नोटमा फेरि तलपट्टि अर्को नोट भनेर, छुटेको नोट भनेर थोरै लेखेर त्यसको एन्सर पत्ता लगाएर अनि एसीको हल गर्ने, जुन सल्भ गर्ने नोटबुक छ त्यसमा सल्भ गर्ने, भ्याउने र जाँचको अघिल्लो दिन किताब पढ्ने होइन, नोट पढ्ने भन्छौँ हामी। साइन्सको त अनिवार्य बनाउनु पर्यो, म्याथको त अघि मैले तपाईँलाई सिकाइदिइसकेँ होइन, रफ कपीमा सही गरेर दिने, रफ कपीको आधारले प्रतियोगिता गरिदिने। साइन्सको हजुरले बुझ्नुभयो, एकाउन्ट्सको पनि बुझ्नुभयो, इकोनोमिक्सको पनि यही हो, नेपालीको पनि यही हो, इङ्ग्लिसको पनि यही हो। ल सुरुमा फेरि भन्नुहोस् त, सर्फेस लर्निङ, लाउडली, साइलेन्ट दुईवटा भएर, त्यसपछि डिप लर्निङ अनि एनोदर इङ्क भनेपछि चारवटा भयो पोइन्ट। पाँचौँमा नोट बनाउने, छैटौँमा नोटको आधारले एक्सर्साइजहरू गर्ने, दुईवटा एक्सर्साइज दुईवटा बुकमा गर्ने, किताबको एक्सर्साइज अर्कै नोटबुकमा गर्ने, एसीमा आएका त्यो सम्बन्धी लेसनका पुरै, बिएलईमा आएका त्यो सम्बन्धी पुरै, 5मा 6 7मा आएका त्यो सम्बन्धी पुरै चाहिँ के गर्ने, अर्को कपीमा गर्ने। गरिसकेपछि कुनै क्वेसनको उत्तर आएन भने फेरि नोटमा रि गरेर थप्ने। थपेपछि अब विद्यार्थीले यत्रो बुक चाहिँ उसले जाँचको अगाडि फरफर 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 पल्टाउन परेन। हाम्रो बच्चा फेल भएको कारणै त्यही हो। तपाईँ हामीलाई पनि 3 घन्टा जाँच दिने, एक वर्षभरि पढाउने, वैशाखमा पढाएको चैतमा सोध्दैन, हामीलाई नै आउँदैन।
ल दिपक सर, यो अहिले नै निर्देशन है, 5, 8 र 10मा पढाउनेले दुईवटा नोटबुक बनाउनु पर्यो।
रियल।
सोही अनुसार चाहिँ एउटा किताबका अभ्यासहरू गराउनुहोस्, अर्को एससी 8मा आएका क्वेसनहरूको गराउनुहोस्। त्यसपछि गएर सरले भने जसरी चाहिँ एकदम अहिलेबाट तयारी। विद्यार्थी फेल हुने त चान्सै हुन्न क्या, यो एकदम सही हो। अभ्यासै छैन, जिन्दगीभर दुई पाना लेखेको छैन, एउटा नोट होइन, अब दुईवटा नोट साथी होस् प्रत्येक विषयको। एउटा एससी 8मा 5मा आएका क्वेसनहरूको दिने तपाईँहरूले।
अब यहाँ तपाईँको आयो है, अब नोट बनाउने पढाइ। अब त्यसपछि बच्चाको आफ्नै सिस्टमले फर्मुला, जसैको बेला बासको लुक गदौरामै भनेपछि 14 अञ्चल कण्ठ गरेका थियौँ नि हामीले कुनै बेला। बच्चाहरूले फर्मुला बनाएर कण्ठ गर्न चाह्यो भने उसलाई चाहिँ अगाडिको अक्षर बिचका अक्षर कुनै मिलाएर तिमीलाई सम्झने शक्ति छ भने त्यो पनि नोटको अन्तिममा त्यो लेसनको सम्पूर्ण छोटो फर्मुला चाहिँ लेख्न सक्छौ है भनेर फर्मुला निर्माणलाई पनि तपाईँले निर्देशन गर्नु। एकचोटिको निर्देशनले बुझ्दैन, एउटा फर्मुला आफैले बनाएर यसरी हो भनिदिनुहोस्।
अरू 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 बस्नुहोस्, रोक्नुहोस्। यो त यो अन्तर्क्रिया पनि हो, तपाईँले उत्प्रेरणा मात्र भन्नुभयो, एक ओभर होइन, यो रेडियो सिस्टममा जाऊँ।
भन्नुहोस्। होइन, यो
के अरे 10 कक्षाको म्याथ कसो छ? हात उठाइहाल्नु न सर। सरहरू बुझ्नु भएन म्याथ कसरी पढाउने? दुईवटा नोट त अझ रफ चाहिँ छाप हानेर सही गरेर दिने, कसले धेरै प्र्याक्टिस गर्छ त्यही अनुसारमा पुरस्कार दिने। इङ्ग्लिस 10को इङ्ग्लिस कसरी हेर्छ?
हजुर, त्यसरी नै गराएको छ सर।
त्यो डबल नोट,
डबल नोट त छैन, सिङ्गल नोटमै छ सर।
डबल नोटै गराउनु छ भने डबल नोट, त्यसपछि अन्डरलाइन त्यसमा बढी महत्त्वपूर्ण भयो सम्झिने कुराहरू होइन। अब फर्मुला सिस्टममा पनि जान सक्नुभयो।
ग्रामर चाहिँ बढी। हजुर।
अब यो परियोजना कार्य भनेको यो डे टु डे उही चाहिँ उसलाई सजिलो हुन्छ पाठहरूमा। अहिले अब हामी त्यसमा जान पर्यो। अरू चाहिँ गएर इङ्ग्लिसमा भयो, म्याथमा भयो, साइन्समा 10मा
आउनु भएको छैन। आज आउनु बस्दै हुनुहुन्छ।
उहाँलाई चाहिँ शिक्षक सङ्घ अभिभावक सङ्घको अध्यक्षजीले सम्झाउनु होला। अस्तिबाट मसँग रिसाएर हिँड्नु भएको छ उहाँ, आज पनि उता हाम्रो संयोजकसँग चाहिँ व्यङ्ग्य गर्नुभएको थियो र के हो, नआउनु भयो कि।
सर, स्कुलमा 9 कक्षामा फेल गर्ने सिस्टम नै छैन।
विद्यार्थी त यस्तो भयो, मैले भन्ने विद्यार्थी त कहीँ पनि फेल हुन्नन्। त उहाँहरूले जब प्रारम्भिक चरणमै परीक्षा लिनुभयो, 123जना त के 13जना केमा फेल?
हाम्रो अब फेल हुनेलाई पुसको 1-2 गतेबाट 9 कक्षाको पनि 9मा फेल हुन्छ है।
त्यो ट्रिटमेन्ट क्लास जुन हामीले चलाएको छौँ नि, हाम्रो प्रभावकारी हुँदै भएन। उहाँहरूले नि गर्ने त्यही हो। नेपाली लेख्न नसकेकोलाई 113जना होइन।
त्यो त्यही हो।
हामीले नि त अब तपाईँको हामीले नि मासिक
मैले एउटा प्रश्न तपाईँको 9 र 10मा एबिसिडी लेख्न नजान्ने ककरमा छन्?
पहिला हजुर पहिला सुन्नु न, पहिला हजुरले भनेकोमा हामी गर्थ्यौँ होइन। जस्तै चाहिँ हाम्रो त त्यस्तो हुँदैन, जस्तै एबिसिडी नै लेख्न नजान्ने यस्तो त पञ्चवर्षीय योजना गरेर इङ्ग्लिसको त डिलिट भइसक्यो कि भने मैले होइन। अहिले 123जना नेपालीको छन्, 123जना नेपालीको हामीले 3 महिना अहिले पढाएर कक्षा 1 को पनि सामा अक्षर फुटाल्न सक्ने लेख्न सक्ने बनाइसक्यौँ हामीले।
10का
10 को त छँदै छैन, एकजना पनि छैन।
एक क्लासको भनिरहनु भयो, 10को कुरा।
9को सुन्नु न
होइन, मैले 9 र 10मा त्यस्ता विद्यार्थी छन् कि छैनन् भनेको छैनन्।
छैन।
उहाँले तलैबाट उपचार गर्नुहुन्छ कि तलैबाट।
अब सातसम्म कक्षा 7सम्म बाहिरबाट आयो होइन, जस्तै बोर्डिङबाट पढ्न आयो नि, विशेष गरी 7मा 8मा पढ्न आयो, 8 7मा भेटियो बच्चा। 9मा त हामीले बोर्डिङबाट पढ्न आएकोलाई पनि अक्षर लेख्न नसक्दा भर्ने गर्दैनौँ। हामी 9मा जम्मा 113जना विद्यार्थी छ, 3टा सेक्सन छ। हाम्रो चाहिँ नि विद्यार्थीलाई हामी के गर्छौँ भने अक्षरै चिन्न नसक्ने 7 कक्षा 8 कक्षासम्मकोलाई तपाईँको भनेको जस्तै अक्षर साक्षर, त्यो उपचारात्मक शिक्षाको नामले अक्षर साक्षर हो। त्यो कहिलेसम्म चल्छ? असारसम्म चल्छ, वैशाख जेठ असार। त्यो चाहिँ फेरि साउनबाट पढ्न जाने छैन के जाने छैन भने त्यो टिचरले जवाब दिने हो, किन जाने? अक्षर साक्षर कार्यक्रम हो, एउटा बच्चाको 2-2 सय लिने हो। त्यो चाहिँ नेपाली टिचरले नेपाली पढाउने हो। विभाग छ, विषयगत विभाग, विषयगत विभागले जवाब दिनुपर्छ। विषयगत विभागको हेड हुन्छ, नेपाली विभागको हेडले पुरै स्कुलभरिको सर्वे गर्यो। नेपालीमा 123 जनाले एक कक्षादेखि 8 कक्षासम्मकोले के गरेछन्, नेपाली राम्रोसँग लेख्न र पढ्न जान्दैनन्। त्यसो भए तिनीहरूलाई ठुलो वर्णमाला किन्ने, अल इन वान किन्न लगाउने र पढ्न सुरु गराउने भनेर हामीले तिनीहरूलाई 3 महिना पढायौँ। पढाएपछि अब पढ्न सक्ने भएका छन्। अब पढ्न सक्ने भएकालाई अब साथमा पढाउँदै जाने, पढाउँदै जाने हो। पढाउँदै जाँदाखेरि उसले फेरि चाहिँ सुस्त मनस्थितिको कारण अरू कारणले गर्न सकेन, त्यो 8मै जाँदैन, 7मै फिल्टर हुन्छ, एक दुईजना 8मै जाँदैन, फिल्टर हुन्छ। अब यो सालबाट हामी बोर्डिङको बच्चा चाहिँ नेपाली र अङ्ग्रेजी र गणित राम्रोसँग 3टा विषय राम्रोसँग नजान्नेलाई भर्ना नलिने भनेर यो साल विवेचन निर्णय गरिसक्यो। विद्यार्थी बरु 1100बाट 1000 घटोस् तर बोर्डिङको बच्चा नलिने भनेर हामीले निर्णय गरिसक्यौँ। त्यो अनुसार हुन्छ सर। अब हजुरले भनेको मैले उत्तर दिएँ होला। क ख ग घ नजानेलाई अक्षर साक्षर, हजुर हजुर अक्षर साक्षर,
मैले भन्नु खोजेको हजुरले 3 महिना पढाउनुहुन्छ अक्षर साक्षर भनेर होइन, त्यो बच्चाले अब फाइनल एक्जाम जब 6 को 7 को दिन्छ नि, त्यही खाले प्रश्न क ख ग पनि दिन्छ कि त्यही अरू बच्चाले दिने जस्तै प्रश्नको उत्तर सक्छ?
पुरै अरूले दिने जस्तो सक्छ।
हो है?
कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ के बच्चालाई त 3-4 महिना पढ्न मात्रै जान्ने गराइदियो भने त त्यसले सामाजिक नेपाली, आखिर नेपालीमा आउने त स्थानीय विषय 3टा त हो, त्यो 3टा विषय ट्याकल गरिहाल्छ। हामी बच्चाको के गर्छौँ भने नेपालीमा फेल भयो, सामाजिकमा फेल भयो, स्थानीय विषय फेल भयो भने यसलाई अक्षर साक्षर गराउनु पर्ने रहेछ नेपालीको भन्ने बुझ्छौँ। अनि इङ्ग्लिसमा फेल भयो, साइन्समा फेल भयो, म्याथमा फेल भयो भने आजभोलि म्याथको क्वेसन पनि के आउँछ, ल्याङ्ग्वेजमा आउँछ। त्यस कारण ल्याङ्ग्वेजै यसले बुझ्दैन भन्ने बुझ्छौँ हामी। भाषामा आउँछ आजभोलि त म्याथको क्वेसनै म्याथ जस्तो छैन, छ त छैन, व्याख्यात्मक छ नि त। त्यस कारण अब हेर्नु, शिक्षा लिने माध्यम तपाईँले बुझ्नुभयो, औपचारिक, अनौपचारिक, अनियमित, आकस्मिक, यसमा व्याख्या नगरौँ। केएसए भनेको नलेज, स्किल, एटिच्युड, यसलाई बिचमा राख्नु भने क्यास हुन्छ। क्यास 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 भन्छु मैले। क्यास भनेको नलेज, स्किल, एटिच्युड सिकाउने हो। क्यास भनेको CAS, CAS continuous assessment system भनेको परीक्षा लिने सिस्टम, निरन्तर मूल्याङ्कन प्रणाली, सिएएस क्यास। त्यस्तै अर्को सिएएसएच क्यास भनेको पैसा। तिनवटामा आधारित हो टिचर होइन। क्यास भनेको सिकाउनेमा, क्यास भनेको जाँच लिनेमा, क्यास भनेको पैसा। त्यो भयो। अब गुरुकुल र स्कुल भन्ने चाहिँ फरक छ। नेपालमा स्कुल कहाँबाट आयो? बेलायतबाट आयो। बेलायतले चाहिँ इस्ट इन्डिया कम्पनी भारतमा खोलेको थियो। ईसाकुल भनेको ईसा मसिहको कुल ईसाकुल हो। त्यसकारण हामीलाई अङ्ग्रेजी फर्स्ट दिन जाँच दिने ईसाकुल भनेर राखिदियो, पाठशाला नभनेर ईसाकुल भनिदियो। ईसा मसिहको कुल ईसाकुल। हाम्रो देशमा त ईसाकुल हो चाहिँदैन नि त, कि विद्यालय चाहियो कि पाठशाला चाहियो। त्यस कारण ईसाकुल भन्न भएन, कि विद्यालय भन्नु पऱ्यो कि पाठशाला भन्नु पऱ्यो। 10 पास भएको स्कुलमा 11 किन भनेर बच्चाले क्वेसन गर्छ नि त। सधैँ सबै कक्षामा उही शिक्षक कति पढ्ने के भनेर गुनासो गरेको नेपालभरि। मिल्ने साथी कलेज गयो त्यही भएर नि म जान लाग्यो, बजार आहा रमाइलो नि चाहियो नि भन्छ, कलेज छुट्टै शान छ, यस्तो स्कुलमा भान्दैमा के पढ्ने भन्छ। 3M college गएपछि 3M पाइन्छ, मोबाइल, मनी, मोटर बाइक, अथवा नानीहरूले मिनी स्कर्ट पनि भन्छन्। 3M पछाडि मान्छे छ। 11 र 12 कलेज हो नि, 10सम्म मात्रै यो भानुदाईको ठेक्का। स्वतन्त्रता, अलिकति स्वतन्त्र पनि चाहियो, कपाल पाल्न पाइन्छ, रातो गर्न पाइन्छ, कहिलेकाहीँ क्लास बङ्क गरेर होइन सौरातिर घुम्न जानु पनि पाइन्छ, कहिलेकाहीँ फिल्म हेर्नु पाइन्छ भन्छ बच्चाले। र विज्ञापनको पनि छ। चिसो भने के कोका कोला खाऊ खाऊ भन्नलाई 5 रुपियाँ लाग्छ अरे, बनाउनलाई 4 रुपियाँ लाग्ने। कोका कोला बनाउनलाई 4 रुपियाँ, त्यसले खेलाएको फुटबल क्रिकेटको सबैको प्राइस जोड्दाखेरि 5 रुपियाँ। हामीले चाहिँ त्यही भएर सोही सोही कोका कोला खान्छौँ। त्यस्तै कलेजले पनि ठुलो बोर्डमा चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो भनेर मध्यनिको कुमारवृत्ति सबैले प्रचार गर्छ। अनि त्यतै बच्चा हुर्रिन्छ। यो यसरी चाहिँ बच्चालाई टार्गेट गरेर बनाएको। स्कुल ठिक कि बेठिक? त्यसो भए स्कुल ज्ञानमुखी साक्षरमुखी मात्र छ, सिपमुखी नै छैन। अनि किन पढ्ने स्कुल? स्कुल पढेर कुनै बच्चाले जागिर पाएको छ नेपालमा? छैन। 12 पास गरेपछि कहाँ जान्छ? कि अस्ट्रेलिया कि अमेरिका, नसके जापान, त्यो पनि नसके खाली होइन।
खाली।
त्यस्तो समस्या। मरिजाने शिक्षा छ, गरी खाने शिक्षा छैन। डिग्री पास गरेछ के गर्न जान्छ? तातो भात बोक्न मात्रै जान्छ, अरू केही जान्दैन। हलो जोत्न जानु चाहिँ छैन, भात पकाउन जान्छ छैन, टपरी लाउन जान्छ छैन, सेलरोटी बनाउन जान्छ छैन। पाए पढाउँछु भन्छ, पाए पढाउँछु, पाए कर्मचारी हुन्छु रे, त्योभन्दा अरू केही जानेको छैन। न आलु फलाउन जानेछ।
न कुनै चाहिँ नि नयाँ सामान के पढ्न जान्दैन। नेपालको पढाइ यस्तो हो।
बत्तीको फ्युज त फेर्न सक्दैन, एउटा सिम्पल बत्तीको फ्युज त फेर्न सक्दैन।
हजुर फेर सक्दैन। त्यही भएर हाम्रो स्कुलमा चाहिँ 9 कक्षामा पुगेपछि कम्तीमा इलेक्ट्रिसियन सिक्नै पऱ्यो, 11मा पुगेपछि प्लम्बर सिक्नै पऱ्यो।
अति राम्रो, अति राम्रो, अति राम्रो।
नोकरमुखी शिक्षा भयो, मालिकमुखी शिक्षा खै त? खालि नोकरमुखी। चाहे इन्डिया गएर आइसी खाओस्, चाहे 13,000को नोकरी खाओस्, चाहे अस्ट्रेलिया गएर 5 लाख खाओस्, 5 लाख डलर खाओस्, नोकर त नोकरै हो। आइसी खाओस् कि डलर खाओस्, इन्डिया जाओस् कि अस्ट्रेलिया जाओस्, नोकर त नोकरै हो, मालिक होइन। उसलाई सुत्न मन लाग्दा सुत्न पाएको छैन, टाउको दुख्यो भने मालिकले चाहिँ सिटामोल खुवाएर त्यहाँ काम गराइरहेछ। बेसरी बिरामी भयो भने नेपाल पठाइदिएछ। रगत र पसिना मात्रै त खोजिरहेको छ उसले, अरू के खोज्छ? नेपालीको रगत र पसिना मात्रै खोजिरहेको छ। चाहे डिबी पढोस्, इडिबी भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, जुनसुकै भने नेपालीको पसिना खाइरहेको छ। भनेपछि अब भान्दै मावि जस्तै नेपालका थुप्रै स्कुलमा चाहिँ काम गर्नु पनि बच्चालाई सिकाउनु पर्छ। फरक के? उस्तै जस्ताको तस्तै, पहिला पनि उस्तै पढाइ, अहिले पनि उस्तै पढाइ, फरक के? यही मात्रै, बोर्ड फरक, फरक के? मसी फरक, पहिला सेतो मसी, अहिले कालो मसी। फरक के? टिचर फरक, पहिला अर्कै ड्रेस थियो, अहिले यस्तो उहाँहरूको यस्तो मजाको झिलिमिली छ, मखमली छोडेको। पुरुषको चाहिँ तल कालो कालो खालको, माथि निलो निलो खालको, अलिअलि फरक, अरू केही फरक छैन। मास्टर अलिकति फरक छ, पहिलाको मोबाइल चलाउनु पाउँदैन, अहिले पाउँछ, त्यति नै फरक छ। विद्यार्थी फरक छ, पहिला मोबाइल चलाउनु पाउँथेन, अहिले पाउँछ, फरक छ।
तपाईँहरूको के अरे मोबाइल चलाउने नियम के छ स्कुलमा?
मोबाइल चलाउने नियम चाहिँ नि टिचरले यदि गुगलमा केही खोज्यो भने खोज्यो, नत्र फेसबुक मेसेन्जर चाहिँ 10 to 4 चलाउनु पाइएन, गुगलमा खोज्नु पर्यो,
पढाइसँग सम्बन्धित
पढाइ सम्बन्धी खोज्नु पर्यो,
मोबाइल एलाउड छ भन्नुहोस्।
च्याट गर्न पाइएन।
एलाउड। त्यो त छ, मोबाइल चलाउनु पाइन्छ, तर चाहिँ विषयवस्तु खोज्नु पऱ्यो। कहिले कहिले त अब मिनिङ खोज्नुपर्ने हुन्छ, के हुन्छ। र कक्षा कोठामा चाहिँ फोन लिएर जानु पाइएन, गए पनि उठाउनु पाइएन। आखिर विदेश रोजे मान्छेले, यो तपाईँले देखिरहेको कुरा हो। यस्तो स्कुल भए पो पढ्ने त, बच्चाले भनेको नेपालभरिको बच्चा। मैले धेरै ठाउँमा डुलेको छु, धेरै जिल्लाको बच्चाबाट समेटेको, अक्षर पनि चिन्ने मन पनि चिन्ने भएको, खालि हामीलाई माया गर्दैन। सर आउँछ खालि चाहिँ नि जान्ने जान्नेलाई हेर्छ, हामीलाई हेर्दै हेर्दैन। फर्स्ट सेकेन्ड थर्डलाई मात्रै माया गर्छ। हेड सर पनि त्यस्तै छ, हामीलाई पिटाइ पिटाइ गर्छ। बच्चाले भनेको, बच्चाले भनेको। अनि सर भर्खरको नयाँ सर आउनुहुन्छ, केटीहरूले भनेको हाम्रोतिर आँखै हेर्दै हेर्नुहुन्न, किन डराएर लत पर्छ भनेर डरायो कि के भयो, केटीतिर हेर्दै नहेर्ने अरे।
ए
अब त्यसको कुरा पनि अहिले आउँछ, I contact कति गर्नुपर्छ भन्ने कुरा, 70% I contact.
हाम्रो स्कुलमा नि केही
मैले तपाईँलाई पुरै I contact गरिरहेको छु नि, I contact 70% हुनुपर्छ मिनिमम। 70% आँखामा हेरेकै हुनुपर्छ, आँखामा हेरेन भने त्यसले पढेन बच्चाले भन्नु बुझ्नुहोस्। त्यसलाई कक्षा पनि चिन्ने, मन पनि चिन्ने हुनु पऱ्यो। तेरो आमा बुवाको समस्या, तेरो समस्या, अथवा तपाईँ भन्ने कि तिमी भन्ने। मैले त 6देखि माथिलाई जम्मै तिमी भन्छु, 5देखि मुनिलाई जम्मै तपाईँ। हाम्रो स्कुलको नियमै त्यही छ, नर्सरीदेखि 5सम्मलाई तिमी भन्न पाइँदैन, माथि जम्मै तिमी भन्छु। मैले पिट्न पऱ्यो भने तिमी नै हो, तर मैले चाहिँ नपिटेको 2 वर्ष भयो बच्चालाई, मैले पिट्दैन। आज मेरो पनि 6-7 जनाले ढ्याउसी खेलेर पिकनिक गएछन्, एक दिन आएनन्, 6 जना विद्यार्थी आएनन्। तिम्रो अभिभावक लिएर आइतबार आउने, नत्र चाहिँ तिमी स्कुल नआउने भन्दै मैले पिट्दैन, तिमीलाई पिट्दैन भने बच्चाहरूलाई। तिमी स्कुलको अनुशासनमा नबस्ने, हेड टिचर अनुशासन छ, टिचर अनुशासन, सबै अनुशासन, तिमी नबस्ने भएपछि तिमीलाई पढाउन सक्दैन। तिम्रो अभिभावक लिएर आइतबार सँगसँगै 10 बजे आउने, मलाई भेट गर्ने। अक्षर पनि चिन्ने, मन पनि चिन्ने हुनु पऱ्यो है। साक्षर पनि हुने, सिप पनि दिने स्कुल चाहियो। यो अभिभावकले भनेको, सिप पनि दिने। बच्चा छ पढाएछु भन्छ, कुटो पनि चलाउँदैन, पढाएछु भन्छ। त्यसो भए पढाएछु भने पढेको काम गर्न जान्नु पऱ्यो नि त, कम्प्युटर सर चलाउन जान्नु पऱ्यो। त्यसो भए हामीले यसो गरौँ न त, हाम्रो स्कुलमा केही पनि नसिकाउने भने ABCDE सिकाउँ न त। ए तल छ नि ABCDE, A for के हो? तपाईँको काम हुन्छ यहाँ। ए फर एक्टिभ, एक्टिभ हुन सिकाउनु स्कुलमा। बी फर ब्रिलियन्ट। हाम्रो चाहिँ हरेक शुक्रबार चाहिँ 10वटा क्वेसन एकदमै करेन्ट एफेयर्सको 10वटा क्वेसन चाहिँ लाइन कभरमा भनिन्छ, गएर बोर्डमा लेखिन्छ। आइतबार सबैले उत्तर लेखेर ल्याउनुपर्छ, अनि उत्कृष्ट उत्तर लेख्नेहरूलाई फेरि चिट्ठाबाट हामी पुरस्कार दिन्छौँ। आइतबार पुरस्कार दिएकै हुनुपर्छ।
ब्रिलियन्ट गराउँदै जानु पर्यो। लोकसेवा आयोग पनि पास गर्नु पर्यो बच्चालाई। 10वटा क्वेसन हरेक हप्ता सिक्नै पर्यो। B for brilliant, C for computer knowledge, C for computer knowledge. अब कम्प्युटर नलेज जसको छैन त्यो गयो, गोलखाडी भयो, सिद्धियो। गोलखाडी खेल्नु भएको छ? सरहरू हाँसिरहनु भएको छ मजाले। कल ब्रेक खेल्नु भएको नि? गोलखाडी भनेको के हो? भाँसियो, भाँसियो, सिद्धियो, जिन्दगीबाट भाँसियो। कम्प्युटर नलेज हुनै पर्यो। डी फर ड्राइभिङ नलेज। कहाँ हेड सर सहायक हेड सरलाई पर्खेको बच्चा लोटी भए तुरुन्तै हेल्पर्स पुऱ्याउनु पर्ने। ड्राइभिङ नलेज चाहियो सबैलाई। त्यसकारण हामीले 12 पास गरेको बच्चाहरूलाई वडासँग अहिले भनेका छौँ, कम्तीमा पनि कार ड्राइभिङ वडाले फ्रीमा सिकाउनु पर्छ। तपाईँहरूले त्यो गऱ्यो भने त विद्यार्थी अलिकति आउँछ 11 12 मा। 12को जात दिएर भ्याएपछि ड्राइभिङ अमेरिकामा सिकाउँदो रहेछ भने चाहिँ हाम्रो स्कुलमा सिकाउनु पर्यो भन्ने हामीले कुरा ल्यायौँ। E for English knowledge. अहिले त इङ्ग्लिस जानेन भने गयो, सिद्धियो। इङ्ग्लिस त जान्नै पर्यो, चाहे तपाईँ नेपाली गुरु भयो भने इङ्ग्लिस सिक्नै पर्यो। जमाना आयो गोगो, अमेरिकाको यो चन्द्रलोक नेपालले हेरेर घोगो भन्छ, गोगोको जमाना आयो, अङ्ग्रेजी सिक्नै पर्यो। साथी जस्तै शिक्षक भएको स्कुल चाहियो। बच्चासँगै बस्नुहोस् न त, सधैँ सधैँ एक्लै बस्ने, बच्चालाई जे पाएकै छ बच्चासँगै बसेर नर्सरी केजी 1 2 3 को बच्चासँगै बसेर तपाईँहरू खाजा खानु। बच्चाहरूलाई खाजा ल्याउँदैनन्, क्यान्टिनमा खान्छन् भने क्यान्टिनमा बच्चाहरू जे खान्छन् आज तिमीहरूले खाने जस्तै म खान्छु, मेरो पैसा मैले तिर्छु, तिमीहरूले तिर्ने, सँगै खाने भन्नुहोस्। तिमीहरूको सेक्सन र म सँगै जाने भन्नु। सबै टिचरले सुरुवात गर्ने। बच्चाले त यति माया गर्छ नि, तपाईँ बच्चासँग गुड गर्नुहोस्, बच्चासँग सँगै खानुहोस्, बच्चासँग सँगै गफ गर्नुहोस्, कहिले बच्चाको सँगसँगै हिँड्नुहोस्। त्यो खाने अफिसमा गयो, स्वाट्टै पढायो, अफिसमा स्वाट्टै आयो, मोबाइल चलायो गयो। यसरी हामी बिग्रियौँ।
अनि हेड सर यतातिर आएको छ कि आएन झ्यालबाट छियाएर हेर्ने, बल्ल दुकुटी पनि छ कि छैन टिचर यस्ता त्यहाँ।
अब नेपालमा मात्रै होइन, संसारमा अमेरिकामा पनि अल्छी टिचर हुन्छ सर। टिचर तिन खालको हुन्छ। यो अब सरले सोधिहाल्नु, टिचर तिन खालको। एउटा अहिले भएको भन्दा राम्रो गर्न खोज्ने 10%, राम्रो गर्न खोज्ने जम्मा 10% हुन्छ स्कुलमा, हरेक स्कुलमा है। अलि राम्रो स्कुलमा अलि पर्सेन्ट बढ्ला। अहिले जस्तै भयो भने यहाँभन्दा राम्रो गरायो भने बढी दुःख हुन्छ भन्ने 80%। त्यो होइन, यो मास्टर मलाई हेडमास्टर चित्तै बुझेको छैन भन्ने फेरि 10%। त्यस कारण 100% हुन्छ टिचर। अब यहाँ दुःख नमान्नु होला, मनमा नै सबैको छ। यसले भन्यो यथार्थ भन्यो, साँझ चाहिँ नि श्रीमती भए श्रीमानसँग भन्नु होला, श्रीमान भए श्रीमतीसँग भन्नु होला, विदेश भए भिडियो कल गर्नु होला। हेड सरले ठिकै भन्यो त्रिभुवन बालवाणीको, म यस्तै खालको यथार्थमा यस्तै स्थिति रह्यो भने हामीलाई धेरै दुःख गर्नु पर्दैन कि। त्यस कारण हामी यथार्थमा यस्तै चाहन्छौँ धेरै। यस्तै चाह्यो भने स्कुल सधैँ यस्तै हुन्छ। यसकारण राम्रो गराउन चाहने 10मा 40% बढाउनु भयो, 50% बढाउनु भयो भने भानुदय तपाईँले भन्नै पर्दैन, त्यो झापाबाट विद्यार्थी आज यहाँबाट आइज भन्नै पर्दैन, आफै आउँछ खोज्दै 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 खोज्दै। जान्ने ज्योतिषी कहाँ हात हेर्नलाई ज्योतिषले आइज आइज भन्नै पर्दैन, नजान्ने ज्योतिषी पुरै फलफुल चोकमा बस्छ सबै लिएर, त्यही पनि दिनभरि 4-5 जनाले मात्रै हात हेर्छन्, त्यही पनि ग्रहदशा बिग्रेका 1-2 लाख ऋण लाग्यो, झन् अलिकति बढी ऋण लाग्यो भने 50 रुपियाँ बढी ऋण लाग्यो, फेरि गएर 50 तिरेर हेर्छ। त्यस कारण चाहिँ हामीले त्यो बुझ्नु पऱ्यो भने टिचर चाहिँ तपाईँकोमा पनि हुन्छ, मेरो पनि हुन्छ, तर हामीले चाहिँ के गर्यौँ भने यस्तै यस्तै मन्थन गर्दा गर्दै गर्दा गर्दै कुरो सही यही हो, अब तपाईँ र म नमिलिकन उपाय नै छैन। मेरो गाईको चाहिँ गोबर सोहोर्न बोलाएको नि होइन, घाँस काट्न बोलाएको होइन, मेरो घरको खेत रोप्न बोलाएको होइन, स्कुल तपाईँको नि हो, मेरो पनि हो। मलाई पनि अब जागिर धेरै छैन गर्न, माला घटाउन छैन, तपाईँ पनि मसँग दुश्मनी किन गर्नुभयो, मिलेर स्कुल चलाउँ भन्नु। टिचर हाँसी हाँसी राम्रै चलाउनु भएको छ, ठिकै छ, ओके नै छ, त्यस्तो साह्रो कुनै छैन। एक दुईजना 10 to 4 मात्रै गर्ने, ठग्दै नठग्ने, तर 10 to 4 मात्रै गर्ने बढीमा दुईजना छ, 60जनामा बढीमा दुईजना।
अब तपाईँ हामी त मैले अघि भनेको थिएँ नि त, अब यसो गर्नु न, यसो अहिले विषय प्रवेश गर्नुभएको थियो, मैले नि भनेको थिएँ कि अब 20 वर्ष विज्ञ हो, तपाईँले अहिले तालिम दिइराख्दाखेरि अनुहार हेरेर पनि रिड गरिसक्नुभयो।
अब यसो होइन होइन, यस्तो तपाईँको स्कुल चाहिँ यतिको, जस्तै आज बिदाको दिनमा यतिको आएपछि सुधारको उन्मुख हो, होइन, सुधारको उन्मुख हो, नराम्रो म भन्दैन।
साँच्चै पर्सेन्ट चाहिँ तपाईँको 3 क्याटेगोरीमा।
सबै टिचरहरू काम गर्न सुधार गर्न खोज्नु भएको छ। दुई चारजना तपाईँसँग कसै गफ मिल्दैन भने गफ नमिल्नेको घरै जाने हो क्या टिचर, घरै जाने, उसैको चिया खाने, उसैको खाजा खाने, ल तपाईँ र म मिलेर जाने। जस्तै आज आउनु भयो भने साँझ उसै घर गएर सुत्ने हुन्छ, के फरक पर्छ। मेरो बानी त्यस्तो, मेरो बानी त्यस्तो। मेरो त कोहीसँग टिचरसँग अलिकति वाद विवाद हुन लाग्यो भने, वाद विवाद नभएको 2-3 वर्ष भयो, वाद विवाद हुन लाग्यो भने मैले के गर्छु भने फोन गर्छु क्या, तपाईँलाई मैले भनेको कुराहरू कस्तो लाग्यो आज? सर मैले चाहिँ अलिकति बढी भने क्या भन्छ टिचरले, तपाईँले होइन अलि मैले बढी भने जस्तो लाग्छ, आज तपाईँ र म सँगै खाजा खानु पर्छ, मलाई सबैभन्दा बढी खसीको भुटुवा मनपर्छ, आज तपाईँलाई मैले खुवाउने यो ठाउँमा आउनु भने चाहिँ टिचर आउँछ अनि सँगै मिलेर खाने। त्यसकारण
यहाँ त त्यसरी उ गर्ने भने आज फलानु झगडा आएको थियो, खसीको मासु खायो अरे, भोलि म झगडा आएर बियर
झगडाको पनि थाहा हुन्छ नि त, साँच्ची नै झगडा गरेको कि हाँसी हाँसी झगडा गरेको। अब त्यो सिम्पल झगडाले के हुन्छ? श्रीमान श्रीमतीको झगडा कतिचोटि हुन्छ? श्रीमान श्रीमतीको झगडा कतिचोटि हुन्छ?
त्यो त परालको आगो भयो। तपाईँको साइड
किचनमा मारामार झगडा हुन्छ, नुन धेरै नुन थोरै, पिरो नहालेको, तरकारी नमिलेको जम्मै हुन्छ, फेरि बेडरुममा कुरा मिलिहाल्छ। त्यस्तै हो तपाईँको पनि स्कुलमा कुरो मिल्नु पऱ्यो क्या, स्कुलमा कुरो मिल्नु पऱ्यो। अकुपेसन हेर्नुहोस्, पेसा है, पेसामा जाउँ, अकुपेसन। अब तपाईँ हामी के हो हेर्नुहोस् त, सबैभन्दा कर्मचारी, इम्प्लोइ, कर्मचारी, यीवाला मान्छेसँग तल हेर्नु त सबभन्दा रातो लाइनमा economic freedom plus time freedom equal to rich. तपाईँ जतिसुकै जग्गा धेरै भएको, जतिसुकै सुन भएको, जतिसुकै तपाईँहरूको श्रीमानहरू अस्ट्रेलिया अमेरिका कसैको होला, कसैले त्यसरी कमाएर पठायो होला, कसैको व्यापार होला, तपाईँ रिच होइन। किन होइन? तपाईँ टाइम फ्रिडम, तपाईँ 1 बजे निदाउन सक्नुहुन्छ स्कुलमा? सक्नुहुन्छ? तपाईँको पिरियडमा सुत्न सक्नुहुन्छ? टाइम फ्रिडम छ? छैन। इकोनोमिक फ्रिडम, मन लागेको बेलामा उत्तिखेरै आजै मन लाग्यो अथवा भोलि नै मन लाग्यो भने एउटा कार किन्न सकिन्छ? छैन। हार किन्न सकिन्छ? छैन। सुनको हार लाउनु त थुप्रैलाई मन लाग्यो होइन। अब सुनको हार र सुन लाउनुलाई फेरि अब कि मेरो जस्तै परिभाषा भएकोले लाउनु भएन, उहाँले लाउनु भएन, मेरो जस्तै परिभाषा भएकोले लाउनु। मेरो परिभाषा के छ भने सुन भनेको सुनको सिक्री र हार लाइन्जेल अर्काले हेर्छ, मरेपछि अर्काले बेच्छ। मरेपछि काम लागेन, लाउनुलाई नि काम लागेन। लाउनु त आफूले हेर्नै नपाइने, मरेपछि नै आफूले बेच्ने। नहुनेले चित्त बुझाउनु तरिका यो। ल अब सुन्नुहोस् है यता, तपाईँलाई बोर भएर हाँस्नु पनि पऱ्यो नि त। इम्प्लोइ कर्मचारी भनेको दुइटै नभएको, इकोनोमिक फ्रिडम पनि नभएको, टाइम फ्रिडम पनि नभएको, त्यसकारण ऊ रिच होइन, पोर हो, गरिब हो। त्यसो भए धनी हुन के हुनु पर्यो सर? हाम्रो बच्चाहरू के हुनुपर्छ? मेरो नानीहरूलाई भन्छु कि, मेरो बाबु छैन, नानी मात्रै छ। मैले नानीहरूलाई के भन्दैछु भने सकेसम्म जिन्दगीमा जागिर चाहिँ खानु हुँदैन। यो संसारको सबैभन्दा लोएस्ट हो इम्प्लोइ। त्यसपछि अर्को सेल्फ इम्प्लोइड, स्वरोजगार, आफ्नै मिल छ, आफ्नै ट्र्याक्टर छ, आफ्नै गाडी छ, आफ्नै पोखरी छ, आफ्नै माछा पालन पुरै छ होइन। उसलाई चाहिँ रिस उठ्यो भने सटर लाएर सुत्न मिल्छ। तपाईँको स्कुलमा सटर लाएर आइतबार सुत्न मिल्यो? मिलेन? मिलेन। सटर लाएर सुत्न मिल्यो। यहाँ चाहिँ कतिपय पसलेहरू होलान्, हार्डवेयरहरू होलान्, मलाई आज बेचिदिनु के भयो, सुत्छु म, सुत्छु। 7 दिन बन्द गरेर ऊ चाहिँ मुक्तिनाथ घुम्न जानु मिल्यो, उपल्लो मुस्ताङ पनि जानु मिल्यो, हामीलाई मिल्यो? मिलेन। त्यसकारण सेल्फ इम्प्लोइड हामीभन्दा धनी हो। उसँग अलिअलि के छ? इकोनोमिक फ्रिडम, अलिअलि टाइम फ्रिडम छ, धेरै त छैन त्यसको पनि। अर्को छ बिजनेस ओनर, व्यवसाय मालिक, इम्पोर्ट एक्सपोर्ट, आयात निर्यात गर्नेवाला, सामान यताको उता लान्छ, चाइनाबाट यता ल्याउँछ, इन्डियाबाट यता ल्याउँछ, उता लान्छ, यो बिजनेसवाला होलसेलर, यो सानो सानो खुद्रा पसले चाहिँ यो तल सेकेन्डको हो, सेल्फ इम्प्लोइड हो। बिजनेस ओनर व्यवसायको राम्रो ठुलो मालिकहरूलाई के हुन्छ?
एकै दिनमा 2-4 लाखको पनि सामग्री बिक्री हुन्छ। एउटा मसँगै पढेको साथी छ क्या अहिले काठमाडौँ, त्यस्तो ठुलो पसल छ, त्यसले भन्छ कति बिक्री हुन्छ एक दिनमा भनेर मैले सोधेँ भने 10 लाखको हुन्छ सर भन्छ। अनि कति नाफा हुन्छ? 2-3 लाखको नाफा हुन्छ होला नि, म अलिकति कम नाफा लिन्छु, एक दिनमा 1 लाख नाफा हुन्छ हरेक दिन। हरेक दिन 1 लाख नाफा भयो भने महिनामा 30 लाख भयो भने उसलाई केही गाह्रै भएन नि। त्यस कारण चाहिँ त्यो हो व्यवसाय मान्छे। अर्को इन्भेस्टर, लगानीकर्ता, जस्तै उसको विनोद चौधरीको संसारको 10वटा देशमा चाउचाउ फ्याक्ट्री छ, ठुलो चाउचाउ, सबैभन्दा ठुलो चाउचाउ फ्याक्ट्री नेपालमा छ भन्नु होला तपाईँले, त्यो गलत हो। सबैभन्दा ठुलो चाउचाउ फ्याक्ट्री उसको इन्डियामा छ, त्यसपछि दक्षिण अफ्रिकामा छ, अनि नेपालमा छ। त्यसकारण उसले नेपालमा ब्रान्ड बनाएको भने इन्डियामा मात्रै उसको 4वटा वाइबी फ्याक्ट्री छ भने नेपालमा दुईवटा मात्रै छ, नेपालमा दुईवटा मात्रै छ। संसारको उसको अहिले 4% भन्दा बढी चाउचाउ वाइबी चाउचाउ बिक्री हुन्छ। उसले 10% पुर्याउने योजना छ अब 5 वर्षभित्र। उसले 27वटा देशमा चाहिँ फ्याक्ट्री बनाउनलाई अनुमति लिइसकेको छ। त्यसकारण चाहिँ ऊ के हो? इन्भेस्टर हो। नेपालमा बिल गेट्स कहिले आयो? आएन। आयो? आएन। तर बिल गेट्सको मालिकले सफ्टवेयरबाट नेपालको हरेक ल्यापटप, हरेक मोबाइलबाट पैसा लगिरहेको छ। नेपालबाट एक दिनमा कम्तीमा 5 लाख बिल गेट्सको खातामा जान्छ, कम्तीमा, थोरै बिक्री भएको दिनमा पनि, 10 लाख पनि जान्छ एकै दिनमा, नाफा त्यति जान्छ नेपालबाट। भनेपछि उसले कति कमायो होला? त्यस कारण त्यस्तोलाई इन्भेस्टर भन्ने। इन्भेस्टर नेपालै नआएर नेपालबाट पैसा लगिदियो। त्यही भएर उसले दिएको मगन्ते भएर हामी भिटामिन ए खाइरहेको छौँ, उसले दिएको मगन्ते भएर हामी पोलियो थोपा खाइरहेको छौँ, उसले दिएको मगन्ते भएर हामी फोलिक एसिड आइरन चक्की खाइरहेको छौँ, हाम्रो नानीहरूलाई खुवाइरहेको छौँ। त्यही पनि चाहिँ लुकेर तपाईँले दिनुहुन्छ, उसले लुकेर बाहिर फालिदिन्छ।
भनेपछि मास्टर नहुने अब त्यता जाने भन्नु खोजेको जस्तो मैले कुरो बुझेँ।
होइन, हाम्रो कुरा होइन। जस्तै हामीले बच्चाहरूलाई पढाउँदा यो टिचरले बुझिराख्नु पर्यो, रिच ड्याड पोर ड्याड भन्ने एउटा किताब छ संसार प्रसिद्ध, त्यो किताब पढ्नु होला। रिच ड्याड पोर ड्याड वालाले अहिले एउटा नयाँ किताब निकालेको छ होइन, त्यो क्वान्ड्रम भन्ने एउटा किताब छ। त्यो किताबमा तपाईँ पढ्नुभयो भने जति पढ्यो उति राम्रो, जति पढ्यो, मैले 10 चोटि पढिसकेँ, अहिले 11 चोटि पढ्दैछु। त्यसमा चाहिँ तपाईँलाई यी चारवटा कुराको पुरै व्याख्या किताबैभरि त्यो व्याख्या छ। रिच ड्याड पोर ड्याड लेख्ने राइटरले लेखेको किताब छ। त्यसैले तपाईँलाई मैले मात्र के भनेको भने आफ्नो बच्चालाई सकेसम्म इम्प्लोइ, कर्मचारी, शिक्षक सकेसम्म म बने तिमी यता नजाँदा राम्रो हुन्छ। भानुदय माविको सबै विद्यार्थी नेपालको उद्योग राख्न सक्ने बनाइदियो के भयो? अरू अरू स्कुलका लेबर हुन्छन् तपाईँको, यो त मालिकलाई सिकाउनुहोस् भनेको कि
मैले अलि अपोजिटबाट बुझेको छु कि अब मैले त कक्षा गएर एकदम राम्रोसँग टाइम म्यानेज गर्ने, आफूलाई पनि आरामसँग पढाउने विधिहरू जान्ने भनेर तपाईँलाई प्रशिक्षक बनाएर ल्याएको, आइतबारबाट एउटा नि नआउने जस्तो बनाइदिनु भयो, नआएको।
त्यस्तो होइन, यो त झन् राम्रो मान्छ नि यो। ल अब लेसनको अन्तिम अन्तिममा हो। लेसनको अन्तिम अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा यो बेलायतको प्राइम भन्ने युनिभर्सिटीले डेभलप गरेको हो। विश्वभरिको धेरै ठाउँमा पढाइ हुन्छ यसको। नेपालमा पनि अहिले धेरै ठाउँमा यसको चाहिँ प्रशिक्षण भइरहेछ। हामी यसको प्रशिक्षण लिएको पनि एक महिना जति भयो होला होइन। अहिले धरानमा चलिरहेछ यो। नवलपुरमा चाहिँ विभिन्न जिल्लाको आएको थियो, त्यसमा म पनि लिने सौभाग्य पाएको थिएँ। हाम्रो बोलीको प्रभाव कक्षामा जम्मा 7%। तपाईँ बोलेको बच्चाले 7% भन्दा प्रभावै छैन बोलीको। बोलीको मिठास, मिठो बोल्नुभयो भने 38% प्रभाव। हाउभाउ पनि एकदमै राम्रोसँग हाउभाउ पनि गर्नुभयो, हात नचाएर बोल्न सक्नुभयो, आँखा हात जम्मै कुरा टाउको नचाउन सक्नुभयो भने बच्चालाई 55% बडी ल्याङ्ग्वेजको हाउभाउको असर पर्छ, बच्चाले छिटो बुझ्छ। सतर्क भएर यसो पढाउने टिचरले होस गर्नु पऱ्यो, अब भएन मुख मात्रै यसो चलाउने मूर्ति जस्तो बस्नु भएन, पशुपतिको मूर्ति जस्तो ट्याक्क आफ्नो हात हाउभाउ मिलाउनु पर्यो र मिठास पनि हुनु पर्यो। बोलीमा कहिले कहिले हँसाउनु पनि पर्यो, केही चुटकिला पनि भन्नु पर्यो बच्चाहरूलाई, हँसाउँदै हँसाउँदै रमाइलो गर्दै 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 ला त्यसो भयो भने हुन्छ, नत्र बोलेर मात्रै 7%ले बुझ्छ भएन। हेर्नुहोस् है, त्यसो भए के गर्ने त सर? सोलरमा जानु पर्यो, सोलर सिस्टम, सिटिङ पोजिसन बनाउनुहोस्। पहिला तपाईँको कुरा राम्रोसँग बच्चालाई सुन्नलाई चन्द्राकार राख्ने हो कि अर्धगोलाकार राख्ने हो कि कसरी राख्ने? सिटिङ पोजिसन मिलाउनु पर्यो, ओपन पोस्चर मिलाउनु पर्यो अथवा बसाइको स्थितिलाई मिलाउनु पर्यो, टिचरको पनि बसाइको स्थितिलाई मिलाउनु पर्यो। टिचरले डेस्कमा बसेर या कुर्सीमा बसेर पढाउँछ भने त्यो टिचर होइन, त्यो लेक्चर हो।
क्लियर है, लेख्नुहोस् लेख्नुहोस्।
कसैको बानी छ भने त्यो बानीलाई आज राति सुतेपछि सिद्ध्याउनु होला, भोलि बिहान उठ्दा त्यो बानी चाहिँ हटेको हुन्छ। लर्निङ टुवार्ड्स, तपाईँलाई लाग्छ आफूले मात्रै तपाईँले चाहिँ सिकाउने हो, बच्चालाई लाग्छ बच्चाले टिचरले मात्रै सिकाउने होइन, बच्चाले पनि सिकाओस्। त्यस कारण आज पढाउने लेसन हिजो नै बच्चालाई नै तयारी गरेर आउनु भन्नु, तपाईँ पनि तयारी गरेर जाने, बच्चाले भोलि यो पढेरै आउँछ। लर्निङ टुवार्ड्स यो एकतर्फी हुँदैन। यो बेलायतमा अहिले अनुसन्धान गरेर पत्ता लगाएको कुरा एकदमै संसारमै कार्यान्वयन हुन सक्ने कुरा लर्निङ टुवार्ड्स नै हो। यो एकोहोरो भइरहेछ, बिग्रिरहेछ। र I contact 70% हुनु पर्यो। अघि भने I contact 70% भएन भने काम लागेन। अनि अर्को छ रिल्याक्स, पढाइ भएपछि आनन्द महसुस हुनु पर्यो। यो टिचर त नजाओस् न, घन्टी बज्यो तर पनि बसे हुन्थ्यो भन्ने हुनु पर्यो। हाम्रो एउटा द्रोण अधिकारी भन्ने टिचर साइन्सको, अस्ति मैले चेन्ज गरेर नवीन पौडेल भन्नेलाई राखिदिएँ, चेन्ज गरिदिएँ फाइनमा। विद्यार्थीहरू पुरा आन्दोलनै गर्न लाग्यो, त्यही पहिलेको टिचर चाहियो, त्यो रमाइलो गरी पढाउनुहुन्छ। यो अहिलेको टिचरले खालि भने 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 हुन्न, यसरी उही टिचर चाहियो बेला। झन् चाहिँ भर्खरको युवालाई दिएको झन् सही हो। त्यस कारण रिल्याक्स हुनु पर्यो। र अन्तिममा यो केही कुरा बच्चाहरूको 90 सेकेन्ड सुनेर आफ्नो कुरा बोल्नु पर्यो। कुनै बच्चाको समस्या सुन्नु पर्यो, प्रब्लम भने पहिला 90 सेकेन्ड 1.5 मिनटसम्म पुरै उसलाई बोल्न दिनुहोस् अनि बोल्नुहोस्। हेड टिचरले कुनै टिचरलाई कुनै कुराहरू सोध्नु पर्यो, जस्तै आदि नायक टिचरलाई सोध्नु पर्यो भने पहिला 90 सेकेन्ड उहाँहरूको कुरा सुन्नुहोस्, के कारणले आउनु भएन, बल्ल तपाईँ सुझाव दिनुहोस्। समितिको अध्यक्षले पनि त्यही हो, 90 सेकेन्ड सुन्ने धैर्य नै नेपालीले गर्दैन। यो नेपालीले मात्रै होइन, बेलायत पनि गर्दो रहेछ। त्यही भएर अहिले 90 सेकेन्डको सूत्र, पहिला 1.5 मिनट तपाईँले छोराछोरीको कुरा नसुनिकन पिट्न पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न, श्रीमती कुरा सुनेर नसुनिकन श्रीमानले बकबक पहिले बोल्नु भएन, पहिले अलिकति बोल्न पाएन, मैले जानेछु मैले जानेछु भन्नु भएन। हामी 90 सेकेन्ड धैर्य गरेर सुन्ने आज घडी हेरेर आजदेखि प्रयत्न गर्नुहोस् र बोल्दा कहिल्यै पनि मोबाइल हातमा नचलाउनु, चाहे त्यो हेड टिचर होस् चाहे टिचर होस्, टिचर र हेड टिचरको बिचमा आमुन्ने सामुन्ने बोल्न छ भने पनि मोबाइल राख्ने तरिका यसरी घोप्टाएर राख्ने हो र आमुन्ने सामुन्ने सजिलो गरी बस्ने हो। पोस्चर पनि मिलाउनु पर्यो, अनि त्यसपछि के पनि मिलाउनु पर्यो, सुन्ने धैर्यता पनि मिलाउनु पर्यो, 90 सेकेन्ड सुन्नु पर्यो है। अब अन्तिममा थिङ्किङ बक्स भनेको के बुझ्नुभयो? थिङ्किङ बक्स भनेको के होला हामी भन्नुहोस्, थिङ्किङ बक्स के होला? यो अन्तिम अन्तिम स्लाइड हो, अन्तिमै होला, योभन्दा पछाडि स्लाइड छैन जस्तो लाग्छ मलाई। थिङ्किङ बक्स भनेको के होला भन्नु?
गरेको कामहरूप्रति के कसो भयो भनेर सोच्ने अथवा के कसो भनेर हो कि?
Self suggestion.
अरू?
Self suggestion.
हजुर,
Self suggestion.
अरू भन्नु त। ल मैले भनिदिएँ सर, अब लामो नगरौँ। थिङ्किङ बक्स भनेको सबै कुरा सोच्ने कुरा दिमागले गर्ने भएर माइन्डलाई थिङ्किङ बक्स भन्छ। हाम्रो दिमागले के हो? थिङ्किङ बक्स हो। यो एउटा बाकसै हो, थिङ्किङ बक्स हो। आजभोलि सेकेन्ड दिमागको कुरा पनि बहुत आएको छ। पेटलाई सेकेन्ड दिमाग भन्छ, स्टोम्याक, पेट बेठिक भयो यसलाई असर गरिरहेको छ होइन। माटो अनुसारको दाना बन्छ, दाना अनुसारको खाना बन्छ, खाना अनुसारको सोच बन्छ, सोच अनुसारको बुद्धि बन्छ। कस्तो अनौठो कुरा। माटो अनुसार माटो राम्रो भए दाना राम्रो हुन्छ, दाना राम्रो भए खाना राम्रो, खाना राम्रो भए सोच राम्रो हुन्छ, सोच राम्रो भएपछि बुद्धि राम्रो हुन्छ। यो थिङ्किङ बक्स भनेको मान्छेको टाउको, टाउकोलाई राम्रो गर्नलाई ब्याट्री लेभल सही हुनु पर्यो। यो टाउको मानौँ, टाउको 100% चार्ज भयो भने यसमा धेरै भिडियो चल्छ, 50% भयो भने कम चल्छ।
यसलाई ब्याट्री चार्ज फुल 100% गर्नलाई तिनवटा कुरा हटाउनु पर्यो। तनाव जिरो गर्नु पर्यो। तपाईँलाई घरको तनाव छ, स्कुल राम्रो हुँदैन, टिचिङ गर्न सकिँदैन। हेड टिचरको तनाव छ, टिचिङ गर्न सकिँदैन। आज नआउने टिचरलाई मैले भन्छु, हेड टिचरले गाली नगर्नु, आज नआउने मात्र आजको के कुरा हो, के के भयो दिनभरि अर्को टिचरसँग बसेर तपाईँले मलाई सेयरिङ गर्नु पर्यो। के
पुरस्कार दिने होला
सेयरिङ के सुन्नु, उहाँलाई तपाईँले होमवर्क के दिनु पर्यो, अरूसँग बसेर। यो हेड टिचर भनेको बडा गाह्रो छ कि हेड टिचर भनेको टिचर र हेड टिचर फरक छ। हेड टिचर मानव करेला हो भने त्यो टिचर हुँदाखेरि करेला छ मानव भने हेड टिचर हुँदा करेला बन्न पाइएन। करेला भए पनि अलिकति चिनी लगाएर घुसाइहाल्नु पर्यो, चिनी लगाएर घुसाउनु पर्यो।
तपाईँले भर्खरै लिएको सापट्टि लिएँ मैले। हेड टिचर भनेको टाउकै रहेछ, सहायक टिचर भनेको पेटै रहेछ। उसको घरमा गडबडी भयो भने मलाई आएर यहाँ हान्छ कि
अब
उसको यहाँ गडबडी छ, यहाँ मलाई हानिसक्यो। अब उता के काम पऱ्यो, कहाँ गयो, भोलि एउटा बाधा पुऱ्याइन्छ, आमा बिरामी भयो, बा बिरामी भयो, यसो भयो, मेरो सासू।
होइन, बिरामी हुन पाइयो, बस्न पनि पाइयो। अब त्यसको लागि मैले एउटा स्लोगान मेरो माथि कुर्सीमाथि पनि राखेको छु होइन, गर्ने शिक्षकले गरेकै छन्, नगर्ने शिक्षकले ठगेकै छन्, ठग्ने शिक्षकले बहाना बनाइरहेका छन्। अबको आवश्यकता ठग पनि चल्दैन, बहाना पनि चल्दैन, कि परिवर्तन कि पलायन, कि जागिर खाऊ कि परिवर्तन बनाऊ भनेर लेखिदिएछु। त्यसपछि मैले के भन्छु, तालिममा कोही आएन, मलाई पिरै छैन। के तालिमको पुरै के के भयो हिजोको सुरुदेखि अन्तिमसम्मको लेखेर पेस गर्नु पर्यो।
आज नआउन्जेललाई भोलि भनिदिनु होला है भनेर प्रतिवेदन दिनु पऱ्यो।
ब्याट्री लेभल,
उहाँहरूको प्रतिवेदन हेर्छु अब म, तपाईँहरूको हेर्दिनँ।
अब ब्याट्री लेभल भनेपछि तिनवटा कुरा मिलाउनु पर्यो है। एउटा तनावलाई जिरो गर्ने, बच्चाको तनाव, श्रीमानको तनाव, श्रीमतीको तनाव, साथीको तनाव, रक्सीको तनाव, पैसाको तनाव, ऋणको तनाव, लभको तनाव, कोही बिहा नगरिनु होला, लभ ट्रेजेडीको तनाव यहाँ स्कुलमा ल्याउनु भएन, ल्याए पनि त्यसलाई जिरोमा राख्नु पर्यो, जिरोमा राख्नु। तनावले ब्याट्री लेभल बढ्दैन। अर्को खाना, खानालाई उत्कृष्ट बनाउनुहोस्। खाना सकेसम्म, अब आज खाइहाल्नुभयो, मैले चाहिँ एक वर्षपछि आज ब्रोइलर खाएको।
आजको आलु भुजिया।
ब्रोइलर जिन्दगीमा वर्षमा एकचोटि खानुभयो, अब भोलिबाट नखानुहोस् है। फेरि वर्षमा एकचोटि खानु पर्यो भने पिर नगर्नु, वर्षमा एकचोटि खाँदा केही पिर हो। सबैभन्दा बढी विषालु चिज यही हो ब्रोइलर। अर्को सबैभन्दा खत्तम चिज चिनी हो। चिया खानुहुन्छ भेली हालेर खानुहोस्, नत्र चिया भोलिबाट जिरो गर्नु। बरु बियर खानुहोस्, बरु दुध चिया कहिले नखानु। सुन्नुहोस्, होइन तपाईँहरू हाँस्न थाल्नुभयो भने भ्याइन्न, धेरै छ, अलिकति कुराहरू भ्याउन छ। अब सुन्नुहोस्, अर्को महत्त्वपूर्ण कुरा मैदाको आइटम। पहिला पहिला नेवारहरूले घरमै बनाएको आँटाबाट मोमो बनाउँथ्यो, यसकारण उत्कृष्ट थियो। अहिले मिलले मैदा बनाउँछ, यसकारण त्यो उत्कृष्ट छैन। यसकारण गाई भैँसीले दिशा धुँदैन, मान्छेले दिशा धुँदा पनि टाँसिएको हुन्छ त्यो मैदाले गर्दा। बिस्कुट नखानुहोस्, चाउचाउ नखानुहोस्, पाउरोटी नखानुहोस्, मोमो नखानुहोस्। मोमोको भित्रको किमा राम्रो छ, बाहिरको खोल राम्रो छैन। होइन खानै मन लाग्यो भने महिनामा एकचोटि खानुहोस्, होइन अझै सकिएन 15 दिनमा एकचोटि खानुहोस्। त्यो पनि सकिएन भने पर्मानेन्ट मार्करले सेतो कपडामा डेथ भनेर लेख्नु, टाउकोमा बाँध्नु, जतिखेर मन लाग्छ खानु। अर्को महत्त्वपूर्ण कुरा वनस्पति घिउ हो। त्यो 250 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा बनाइएको हुन्छ, त्यो स्वास्थ्यको लागि ज्यादै हानिकारक हुन्छ। यसकारण हामीले घरमा बनाएको सेलरोटीले पेट दुख्दैन जति खाए पनि, दाउन्नेमा बनाएको सेलरोटी खाने बित्तिकै पेट कराउँछ, कारण त्यसको तेल खराब छ। के खराब छ? तेल खराब। अर्को नुन ज्यादै कम गर्नुहोस्, बिहान नुन खानुहोस्, साँझ नखानुहोस्। अर्को सबैभन्दा महत्त्वपूर्ण अन्न एउटै खानुहोस्, बिहान भात खानुहोस्, साँझ भातै खानुहोस्, बिहान रोटी खानुहोस्, साँझ रोटी नै खानुहोस्। सबैभन्दा संसारमा उत्कृष्ट अन्न भनेको कोदो हो। संसारमा सबैभन्दा उत्कृष्ट अन्न भनेको कोदो पछिको यो जुनेलो। जुन अन्न हामीले भित्र फाइबर बढी पाउँछ त्यसलाई उत्कृष्ट भन्छ। फापर एकदम राम्रो हो, त्यसपछि गहुँ पर्छ, त्यसपछि चामल पर्छ। सकेसम्म चामलको सेवन कम गर्दा राम्रो। बिहान जे खाना खानुहुन्छ साँझ त्यही खानु, पेटले त्यही रिडिङ गर्छ। बिहान जे खायो साँझ यसले त्यही खान्छ भनेर पेट चाहिँ त्यही अनुसार तम तयार भएको, तम तयार भएकोमा फेरि बिहान भात खाने साँझ रोटी खाने, त्यो स्वास्थ्यलाई लाभदायक होइन। तपाईँ जति किलोको छ त्यसलाई 10ले गुणन गर्नुहोस्, जति आउँछ त्यति ग्राम फलफुल बिहान भातसँग एक थाली पहिला फलफुल खानुहोस्, त्यसपछि बल्ल भात खानुहोस्। तपाईँ 70 किलोको होला, 70 किलोको भए 700 ग्राम फलफुल खानु, 60 किलोको भए 600 ग्राम खानु।
एक किलो लाग्यो।
ल अब बुझ्नु भएन? अब अगाडि जाउँ। अब ब्याट्री लेभललाई तेस्रो कुराले असर गर्छ। दुईटा कुरा भने, तेस्रो कुरा असर गर्छ, एउटा तनाव भने, अर्को खानेकुरा भने, अर्को रोग। रोग लाग्ने भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा पेट हो। त्यसकारण पेटलाई हामीले बचाउनको लागि सकेसम्म तेलीय पदार्थ, भुटेको, तारेको, जस्तै अघि मैले तपाईँले तारेको आलु खाइनँ, त्यो स्वास्थ्यको लागि ज्यादै हानिकारक छ। तपाईँले आलुलाई उसिनेको भए फेरि मैले बोइलर खान्थेँ, उपाय नभएपछि त्यो खानु पऱ्यो होइन। तपाईँले बोइल अन्डा गराएको भए मैले त्यो खान्थेँ। सकेसम्म मासु रोज्दा बोइल खानु, सकेसम्म माछा खानु। संसारमा अहिलेसम्म बनेको चिजमा माछा जति बेटर अरू केही छैन, दहीभन्दा 10 गुणा राम्रो छ। त्यसपछि राम्रा कुराहरू बोइल गरेका आइटमहरू। खसी खानुहुन्छ भने खसीको तुलनामा कुखुरा रोज्नु, कुखुरा खानुहुन्छ भने ब्रोइलर नखानु, लोकल कुखुरा खानुहोस्, अनि हाँस खानुहोस्, माछा खानुहोस्, स्वास्थ्यको लागि त्यो फाइदा हुन्छ। यसरी होइन। अब नुनलाई ज्यादै कम गर्नुहोस्। नुनलाई कम गर्ने सबैभन्दा राम्रो तरिका रुटिनमा दिउँसोको खाजा नुनमय नखाने। मैले त्यो गरिदिन्छु सधैँ। आज तपाईँको खाएँ, म स्कुल हुँदा दिउँसो खाजा मेरो जहिले पनि फलफुल हुन्छ। दिउँसोको खाजामा नुन नखाइदिएपछि तपाईँको अलिकति पेट घटिहाल्छ। बिहानको खानामा सलाद खानुहोस्, सरी साँझको खानामा सलाद खानुहोस्, बिहानको खानामा फलफुल खानुहोस्। बिहानको खानालाई हामीले के गरिदिनु पर्यो भने आफ्नो शरीरलाई वेट अनुसारको 10ले भाग गरेर आउने ग्राम खानु। त्यति खाएपछि तपाईँलाई भोक स्याउमय बनाइदिन्छ अथवा सुन्तलामय बनाइदिन्छ अथवा केरामय बनाइदिन्छ। केरा पहिले खानु भएन, सुन्तला खाइसकेपछि केरा खानु अथवा स्याउ खाएपछि केरा खानु, पहिले केरा खानु हुँदैन बिहान। त्यो गरेपछि तपाईँको पेटले के भन्छ, म अघाइसकेँ अब धेरै भात नखा भन्छ, अनि तपाईँ मोटाउनुहुन्न क्या, कम्तीमा मोटाउनुहुन्न। कम्तीमा मोटाउनुहुन्न भने कम्तीमा तपाईँलाई रोग लाग्दैन। पेटबाट हुने रोग 70 किसिमका हुन्छन् भन्ने बुझ्नुभयो। ल अब ब्याट्री लेभल बुझ्नुभयो। अब सर्जिकल स्ट्राइकमा जाउँ। सर्जिकल स्ट्राइकले स्कुल बन्ने हो, यति पोइन्ट। हाम्रो स्कुल बनेको त के हो, सर्जिकल स्ट्राइक। अरू सुत्छ हामी उठ्छौँ, अन्त बिदा हुन्छ हामी चलाउँछौँ। मैले टिचरलाई रोज्न लगाउँछु, एक वर्षमा पढाउने दुईवटा शनिबार खोज्नु, त्यो दुईवटा शनिबार पढाउने हो, कुरै छैन, अरूलाई थाहै नहोस् हामीलाई पढाइहाल्छ। एक वर्षमा कमसेकम एउटा अथवा दुईवटा शैक्षिक सामग्री बनाउने दिन रोज्नुहोस् भनेको हाम्रो दुईवटा रोज्यो, दुईवटा सामग्री शैक्षिक सामग्री। अरूले 10 दिन जाडो बिदा गर्छ, कम्तीमा 3 दिन घटाउनुहोस्, बरु तपाईँहरूलाई भ्रमणमा पैसा हाल्नु। फेरि नि अन्त 10 दिन जाडो बिदा हुने भयो, हाम्रोमा 7 दिन हुने भयो, त्यो अरूलाई थाहै छैन। त्यसलाई सर्जिकल स्ट्राइक भन्छ। ब्रह्म मुहुर्त, अरू सुतेपछि हामी जाग्ने। अहिले गलत भाइब्रेसन छ, यहाँ थुप्रै मान्छेको भाइब्रेसन छ, कतिपयको भाइब्रेसन यो जान्ने भएर धेरै धेरै कुरा गरेछ। कालो कालो मान्छे छ, सानो सानो मान्छे छ, जान्ने भएर फुर्ती लगाएर धेरै कुरा गर्छ भन्ने सरहरू, टिचरहरू, म्याडम मिस पनि हुनुहुन्छ यहाँ। उहाँहरूको कुरा मेरो भाइब्रेसनमा यहाँ ठोकिरहेको छ, अर्को कुरा अर्को कुरा ठोकिरहेको छ। त्यही भएर राति योगीहरू, राति अनिदो बस्ने, राति अनिदो बस्ने तिनवटा मान्छेहरू, चोर, रोगी र योगी। चोर राति नहिँडे उसको पेसै चल्दैन, रोगी चाहिँ सुतौँ भने पेट दुखिरहेको छ, सुत्नै सक्दैन। योगी चाहिँ राति ध्यान गर्नु पर्यो। ध्यान गरेपछि के हुन्छ, उसले संसारमा गलत भाइब्रेसन भएका मान्छे सबै निदाइसक्यो। थोरै थोरै चोरको भाइब्रेसनले मात्रै उसको दिमाग खराब हुँदैन। यसकारण बेलायतमा बोलेको बिबिसी कुरा यहाँ सुनिन्छ भने यो वेबमा तपाईँका सबै विचारहरू दगुरिरहेछ, विचारहरू दगुरिरहेछ। यसकारण सबैले पोजिटिभ भाइब्रेसन गर्यो भने त्यो सर्जिकल स्ट्राइक। सबैले भानुदै अब बन्छ, राम्रो बन्छ भनेर पोजिटिभ सोच्नु पऱ्यो, रिजल्ट साँच्चै यो साल 10 को राम्रो आउँछ, नत्र आउँदैन। किनकि 10 जनाले राम्रो आउँछ भनेर मनले सोचिरहेको हुन्छ, अनि 77 जना होइन, अनि 66 जनाले नराम्रो आउँछ भनेर सोचिरहेको हुन्छ।
त्यो नराम्रो आउँछ भन्नेलाई राम्रो आउनेलाई हतियारले पुरै वार गरेर सिध्याइन्छ। यो पञ्चपाण्डवले जस्तो एकैचोटि 66वटा बाण हाने उताबाट चाहिँ बिचरा कौरवले जम्मा 10वटा सके मरे, मरेपछि पोजिटिभ मऱ्यो, मरेपछि नेगेटिभले जित्यो। त्यस कारण नेगेटिभलाई रोक्नको लागि सबै टिचरले एक मुष्ट अब हामी पोजिटिभ सोच्छौँ है भन्नु पऱ्यो। हेड टिचरले पोजिटिभ सोच्नु। कहिलेकाहीँ गलत गर्ने टिचरलाई 1-2 महिनासम्म त्यति वास्ता नगरिदिए पनि सिद्धिन्छ। सबभन्दा ठुलो कारवाही भनेको मौन हो अरे, मौन कारवाही। चुपचाप बस्नु यति खतरा हो। मलाई एउटा आरुघाटमा एउटा अभिभावक म्याडमले भन्नुभएको छ कि तपाईँले झगडै नगर्ने झगडै नगर्ने माया गर्नुहुन्छ, मेरो श्रीमान नबोलेर हैरान छ। नबोल्ने पनि खतरा रहेछ, बोल्दै बोल्दैन कारवाही नै हो। सर्जिकल स्ट्राइक बुझ्नुभयो। अन्त सुते पनि भानुदाई उठ्छ। महिनामा एक दिन स्कुललाई टाइम दिनुहोस्, बोर्डिङ नचल्दा पनि तपाईँको चल्यो भने अन्त भर्नै गर्दैन, पिरै नगर्ने। अर्को बिलिभ इन your self, आफूमा विश्वास गर्नु, म हो के रियल्ली who am I भनेर सोच्नु पर्यो। एक्सेप्ट your self, आफूले आफूलाई स्वीकार गर्नु पर्यो, म यस्तो छु, म अलिकति चेन्ज भएर जान्छु, तर मैले चाहिँ नराम्रो कुराहरू अब सोध्दिनँ भनेर सोच्यो भने त्यसले चार पाँचवटा कुराहरू फाइदा गर्छ। ईर्ष्या गर्यो भने कलेजो हान्छ, डर पैदा गर्यो भने मुटु हान्छ, अर्काको घर घर ताक्ने राति राति चोर्दै हिँड्नेहरूको चाहिँ छिटो हार्ट एट्याक हुन्छ। भ्रष्टाचारीहरू पनि छिटो हार्ट एट्याक हुन्छ, ख्याल गर्नुभएको छ? भ्रष्टाचारीहरू, नेताहरू पनि त्यो गलत काम गर्ने नेताहरू पनि छिटो हार्ट एट्याक हुन्छ, प्यारालाइसिस हुन्छ। त्यस कारण त्यसको कारण छ, त्यसको कारण के? डरले मुटुलाई हान्छ, डरले, ईर्ष्याले कलेजोलाई हान्छ, हैन? धेरै खराब खानाहरू, चिसो खानाहरूले फोक्सोलाई हान्छ, फोक्सो मुटुलाई भन्दा फोक्सोलाई हान्छ तपाईँको कोका कोला फेन्टाहरू। त्यसरी बुझ्नु पर्यो। टुडे is my day, आजको दिन मेरो दिन हो। विद्यार्थीलाई सधैँ मैले त प्रतिबद्धता गराउँछु स्कुलमा, टुडे is my day, आजको दिनलाई उत्कृष्ट बनाउने हो। शिक्षकको उत्कृष्ट, विद्यार्थीको उत्कृष्ट, लेसनको उत्कृष्ट, हरेक घन्टी उत्कृष्ट, यसरी प्रतिबद्ध भएर जाउँ। Today is my day. गीतामा अरू केही छ भने यही कुरा छ, अरू केही छैन। आजको दिनलाई उत्कृष्ट बनाऊ, हिजो जे भयो छोडिदेऊ, भोलि आउनेको चिन्ता नगर, हिजो जे भयो छोडिदेऊ, बिर्स। हे अर्जुन, तिमीले चाहिँ टुडे is my day, आजको दिनलाई उत्कृष्ट बनाऊ, भोलि आफै उत्कृष्ट हुनेछ। गीतामा भनेको एउटा महत्त्वपूर्ण सन्देश हो। तिन चारवटा महत्त्वपूर्ण सन्देश छन्, सबैभन्दा महत्त्वपूर्ण यो हो। अर्को महत्त्वपूर्ण सन्देश छ, संसारमा भाग्य हुँदैन। कृष्णले भनेको, तपाईँले भाग्य मान्नुहुन्छ, हिन्दू धर्म मानेर भाग्य मान्नुहुन्छ, गलत कुरा हो। भाग्य छैन संसारमा। कृष्णले भनेको कुरा बुझ्नु भएको छैन। कर्मको फल नै भाग्य हो। सत्कर्म गर, फलको आशा नगर, सत्कर्मले जे फल दिन्छ त्यही भाग्य हो। यसैमा राम्रोसँग पढ्यो, तपाईँले राम्रोसँग पढाउनु भयो, तपाईँको रिजल्ट उत्कृष्ट आयो, स्कुलले 10,000 पुरस्कार दिने भयो भन्यो, एसईमा 100% रिजल्ट ल्यायो भने तपाईँले चाहिँ पुरस्कार पाउनु भने त्यो तपाईँको भाग्य चम्क्यो, किनभने कर्म गर्नु राम्रो। त्यो चाहिँ today is my day, yes I can, म गर्न सक्छु। अब अरू चाहिँ सिद्धियो होइन, अब तपाईँलाई अस्ति नै गरिसकेको कुराहरू हुन् यिनीहरू, अब अन्तिममा यहाँ होला केही।
मेरो हेर्न बाँकी थियो।
ल, कुशल शिक्षक बन्नुहुन मेरो तर्फबाट यहाँहरूमा सादर अनुरोध छ। प्रगतिको मङ्गलमय शुभकामना सबै सबैमा हार्दिक धन्यवाद। भानुदय माविको जय होस्, यहाँहरूको जय होस्।
सरहरू केही छ जिज्ञासा विषयगत अथवा बालबालिका सम्बन्धी अन्य केही छ भने? विषयगत भन्नाले टिचिङ मेथडको कुरो, पेडागोजीको कुरो मात्रै रह्यो, अब विषयवस्तु त छुट्टै कुरो हुन्छ। केही छ कसैको? छैन है। ल सिर्जना म्याडम धन्यवाद सहित समापन गर्नुभयो होला भन्नुहोस्।
के अरे सर, यो लिजर पिरियड म्यानेजमेन्टको बारेमा यसो कसरी विद्यार्थी सुविधा अथवा।
हजुर। ए लिजर पिरियड म्यानेजमेन्ट हामीले कसरी गर्छौँ भने एउटा टिचरलाई 40 रुपियाँ दिन्छौँ, अनि त्यो चाहिँ सकेसम्म त्यही विषय मिल्ने, जस्तै गणितको टिचर आएन तर आज हाम्रो स्कुलमा चाहिँ एउटा स्काउट तालिममा जानुभएको छ पोखरा, अनि एउटा टिचरको चाहिँ नि घरमा म्याडमले बिरामी भएर बिदा लिनुभयो, एउटा टिचर चाहिँ उहाँ खेलकुद चलिरहेछ, जस्तै तिनवटा टिचर भएन, तिनवटा टिचरमा दुईवटा म्याथ टिचर छैन, एउटा चाहिँ इङ्ग्लिस टिचर छैन। आज हामीले चाहिँ त्यसको म्यानेज के गर्छौँ भने हामीले दुईवटा टिचरलाई विभाजन गरेर 1देखि 8सम्मको इन्गेज गराउनलाई एउटासँग रजिस्टर हुन्छ, अनि 9देखि 12सम्मको एउटासँग हुन्छ। त्यो उहाँहरूले नआएको टिचरलाई ट्याक्क नाम लेख्नुहुन्छ, सही गर्नुपर्छ त्यसमा। अनि उहाँ पढाउन जानुहुन्छ, उहाँको 40 रुपियाँ दिनमा चाहिँ तिन पिरियड लिँदासम्म एउटाले लियो भने, कहिले 2 पिरियड कहिले 3 पिरियडसम्म लियो भने हाम्रो 8 पिरियड हुन्छ कि हाम्रो स्कुलमा।
शिक्षकै जानु पर्यो, त्यो विद्यार्थीले सेल्फ गर्ने त्यो सिस्टमै छैन।
होइन विद्यार्थी होइन, शिक्षकै जान्छ, कहिले पनि खाली हुँदैन। हाम्रो 10 to 4 1 minute पनि खाली हुँदैन। त्यो चाहिँ खाली नगरे बापत 40 रुपियाँ हामीले खाजा खर्च दिन्छौँ भनेपछि टिचरले एक दिनमा 120सम्म कमाउने अवसर पाउँछ। प्राय धेरैजसो टिचरले दैनिक 40 त उहाँहरूको कमाइ नै हुन्छ भनेपछि 20 चौको 80, 800 रुपियाँ त एक्स्ट्रा कमाएकै हुन्छ एउटा टिचरले। अनि क्लास टिचरलाई फोन खर्च हामी दिन्छौँ। एउटा विद्यार्थी आएन भने त्यो दिनमा अभिभावकलाई फोन गर्नै पऱ्यो, 200 रुपियाँ हामी फोन खर्च दिन्छौँ हरेक टिचर।
सुन्नुहोस् है सर, 200 रुपियाँ है सर।
अनि हामीले
कक्षा शिक्षक भन्नु, कक्षा शिक्षकलाई दिनु र फोन खर्च भन्नु त्यो एउटै कुरा हो कि सर।
परको भत्ता, अनि परको भत्ता 500 हुन्छ भने हाम्रो इन्चार्जहरूको पनि 500 नै भत्ता हुन्छ, अनि सहायक प्रहरको पनि 500 नै भत्ता हुन्छ।
एउटै हो।
अनि कुनै अप्ठ्यारो परिवेशमा सहायक प्रहरले पनि फोन गर्नुपर्छ, इन्चार्जहरूले पनि फोन गर्नुपर्छ। हाम्रो स्कुलमा चाहिँ नि कुनै एउटा विद्यार्थी आएन भने उसको अभिभावकमा फोन त्यही दिन जानै पर्छ, त्यसो भएपछि विद्यार्थी गएन भने त्यो कुरा चाहिँ हाम्रो राम्रो पक्ष त्यो हो है।
हजुरको 8 पिरियड हुन्छ।
हजुर 8 पिरियड हुन्छ। 8 पिरियडमा किन बनाएको भने त्यसको कारण छ। एउटा सानो कक्षामा आइपिडी तपाईँ हेर्नुभयो होइन, अनि 1 कक्षादेखि 10 कक्षासम्म डबल म्याथ हुन्छ कि, दुईवटा म्याथ।
डबल म्याथ।
अनि हाम्रो स्कुल फेरि 4 बजे बिदा हुँदैन, हाम्रो स्कुल 4 बजेर 10 मिनटसम्म चल्छ। अनि हामीले इन्टरभलको 40 मिनटको इन्टरभल हुँदैन, हाम्रोमा आधी घन्टाको हुन्छ। हाम्रो स्कुल फेरि 9:55मा सुरु हुन्छ, भनेपछि 5 मिनट प्रार्थनामा चोरियो होइन, 10 मिनट कहाँ चोरियो, टिफिनमा चोरियो, 10 मिनट पछाडि चोरियो, 25 मिनट। अरू चाहिँ लास्ट घन्टीका 3 पिरियडका 5-5 मिनट मिलाएर हामी 45 मिनटको पिरियडलाई 40-40 मिनट, 8वटा पिरियड 40-40 मिनट। सुरुको फर्स्ट पिरियड चाहिँ नि 55 मिनटको हुन्छ सुरुको फर्स्ट।
8मा 5 पिरियड लिनुहुन्छ शिक्षकले, 8 घन्टीमा 5 घन्टी लिनुहुन्छ शिक्षकहरूले।
हजुर कम्तीमा 5, कसैलाई 6 पनि पर्छ। अब जस्तै सानो कक्षामा पढाउनेहरूलाई 6 पनि पर्न सक्छ। अझ त आइपिटी क्लास त साह्रै दुःख त हुँदैन नि सर। आइपिटी क्लास पढ्नेहरूलाई धेरै दुःख हुँदैन। आइपिटी भनेको त तपाईँको अब कुनै नाचको क्षमता भएकोलाई एक दिन नाच नचाउने हो, एक दिन चाहिँ मादल लगाएर बजाउन सिकाउने हो, यस्तो चित्र बनाउन सिकाउने हो, बच्चाको क्षमता अनुसार के गर्छ त्यो गर्न सिकाउने हो। 4मा पुगेपछि त्यो क्लबमा जोइन हुने हो, भलिबल क्लब, चित्रकला क्लब, सङ्गीत क्लब, नृत्य क्लब होइन, अनि साइन्सको आविष्कार क्लब, अनि खेतीबारीको कलेसाबारी क्लब, त्यसरी हामीले बनाएको।
धन्यवाद प्रशिक्षक सरज्यू। उहाँले हाम्रो जीवनको लागि शिक्षण सिकाइमा सुधार, उच्चतम शैक्षिक उपलब्धि प्राप्त गर्नका लागि सहजीकरण गरिदिनु भयो र यसका साथसाथै हाम्रो जीवनका लागि जीवनमा पनि अलि आध्यात्मिक कुराहरू दुई चार कुराहरू पनि हामीलाई सिकाइदिएर एकदम अमूल्य समय दिनुभएकोलाई उहाँलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी यो कार्यशाला गोष्ठीको समापन आफ्नो मन्तव्यहरू राखिदिँदै समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष श्री मनबहादुर बुवाज्यूलाई पनि यो कार्यक्रम आफ्नो मन्तव्य राख्दै समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट उदेल हुन्छु।
हजुर भयो, खन्दकरजी भयो।
एउटा अलि थोरै लोभी लोभी क्वेसन सोध्नु हो विश्वनाथ सरले, होइन पछि आउँछ। के अरे पिरियड भनेको 5 6 7 8 भनेको 10 to 4 विद्यालयले व्यवस्थापन गर्ने हो। त्यो फेरि त्यहाँ थोरै यहाँ धेरै, यो स्कुलमा थोरै, यस्तो धेरै हुँदैन नि फेरि, त्यो कुरो बुझ्नु
होइन सर, त्यो त 8 पिरियड 3 पिरियडको कुरो आयो, के के व्यवस्था रहेछ?
होइन। 8 पिरियडमा उहाँहरूको 2 पिरियडसँग लिन, 6 पिरियड उहाँहरूको सामान्यतया हुन्छ नै।
हाम्रो जस्तै 11 12 पढाउनेहरूको 5 छ, अनि कतिपय 9।
धन्यवाद सर। आज हाम्रो सरले चाहिँ धेरै राम्रो हामीलाई ज्ञान प्राप्त गराइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। र यो सभाका हाम्रा हेड सर तथा आजका शिक्षक सर, पुरा शिक्षक सर सबैलाई आज छुट्टीको दिनमा पनि तपाईँले यति ध्यान दिएर सुनिदिनु भयो, यति राम्रो सुन्नु चाहिँ सबैले ध्यान दिनुभयो, यो आफैलाई यो धेरै राम्रो उहाँले निर्देशन दिनुभयो। यो निर्देशनलाई हामीले पालन गर्न सक्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ। र यसमा जति पनि तपाईँ हामीले होइन उहाँले जति चाहिँ दिनैभरि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ मुख सुकाएर हामीलाई चाहिँ ज्ञान दिनुभयो। यो ज्ञानलाई हामीले तपाईँलाई धेरै समयसम्म काम गर्नु छ, पढ्नु छ, पढाउनु छ। बहुत मनमा चिन्ता लिनुहोस्, किन भन्दाखेरि बच्चा बच्चीहरूलाई ज्ञान दिनलाई रिसले चाहिँ कहिले पनि ज्ञान आउँदैन। एकदम प्रेम प्यारले जति चाहिँ प्रेम प्यारले गरौँ उति चाहिँ हामीलाई चाहिँ ज्ञान आउने हो। तपाईँहरू स्कुलको क्लासमा जाँदाखेरि आफ्नो आफ्नो विषयगत स्कुलमा कक्षामा जाँदाखेरि तपाईँहरू जाँदाखेरि विद्यार्थी सब खुसी हुनुपर्छ। त्यो कक्षामा चाहिँ तपाईँ चाहिँ शिक्षकहरू जाँदाखेरि विद्यार्थी एकदम खुसी भइदियो भनेपछि तपाईँलाई बहुत राम्रो हुन्छ। यदि तपाईँहरू चाहिँ जाँदा बित्तिकै तपाईँलाई चाहिँ जता जान्छ उतै हेर्न लाग्यो भनेपछि विद्यार्थी डराएको हुन्छ, डराएर कहिले पनि ज्ञान आउँदैन। यस कारणले आज मलाई एउटा एकदम खुसी लाग्यो। आज साँच्चै आज म्याडमहरूले आज चाहिँ साफसफाइमा एकदम ध्यान दिएर चाहिँ साफसफाइ फुल यताउति सबै गराउनु भयो। यो अबदेखि विद्यार्थीलाई ए तैँले साफ गर यो गर भन्न मिल्दैन। प्रेम प्यार गरेर चाहिँ प्रत्येक कक्षामा तपाईँहरूले एउटा डफ्टी राखिदिनुहोस्, उहाँहरूलाई ट्रफी दिनुहोस्, खाना ट्रफी दिनुहोस्। त्यहाँ तिनीलाई फेरि त्यो चाहिँ बाबु यस्तो ठाउँ र यही डफ्टीमा हाल, बाहिर फाल्ने होइन भनेर राम्रो तरिकाले तपाईँलाई सिकाइदिनु भयो भनेपछि तिनीहरूले त्यही सिक्छन्। नै त चाहिँ खाए बाटा फाल्दै हिँड्ने, उनलाई कोही मतलबै छैन, तिनीलाई न पिट्न मिलेको न गाली गर्न मिलेको। त्यस कारणले आमा बाटीहरू तपाईँहरू आमाहरूले हुनुहुन्छ, आमाहरूले बच्चाहरूलाई जति प्यार गर्नुहुन्छ उति ज्ञान उनको आउँछ। जति चाहिँ तपाईँहरूले चाहिँ दोहोरो चाहिँ रिसले चाहिँ अलिकति चाहिँ नहुँदो यार चाहिँ गरेर तपाईँहरू चाहिँ रिसिनुहुन्छ भनेपछि हाम्रो ठुलो मान्छेलाई पनि ज्ञान आउँदैन। यस कारणले आजको चाहिँ प्रत्येक सरले धेरै राम्रो चाहिँ ज्ञानको कुरा उहाँले चाहिँ उपलब्धि गराउनु भयो। यसलाई सबैले मनमा राखेर यो तपाईँहरू हामीलाई चाहिँ बेस काम लाग्ने चिज हो। यसलाई हामीले मनमा राखेर हामी यो चाहिँ मनको ज्ञान हामी विद्यार्थीलाई बाँड्यौँ भनेपछि हामी त्यसै स्वर्ग जान्छौँ। यसमा एकदम मनमा चाहिँ लिएर तपाईँहरूले चाहिँ राम्रो तरिकाले काम गरिदिनुहोस्।
यो उता उताको।
बच्चाहरूलाई सिकाउने हो। अब यहाँ 12 पढेपछि अहिले यहाँ भन्नुभयो 12 पास गरेपछि स्कुलमा चाहिँ अब आफ्नो आफ्नो मान्छेले यहाँ घुसाउँछ। अब विषयगत नमिल्ला यहाँ घुसाउँछ भन्ने कुरो आयो। अब 12 पास गरेपछि उसको अर्को उपाय छैन, जागिर नोकरी कहीँ गरौँ भने छैन, अब विदेश नगइकन उसको उपाय छैन। स्कुल चाहिँ आएपछि आफ्नो आफ्नो मान्छेले त स्कुलमा त घुसाउँदै भयो। यसमा पनि हामीले चाहिँ दुई मत नगरौँ। किन भन्दाखेरि 12 पास गरौँ, विदेश पठाउँ धन छैन, अब यहाँ जागिर नोकरी गरौँ, जागिर नोकरी केही पाउँदैन, स्कुलमा पठाएर कहाँ पठाउँछ र? स्कुलमा चाहिँ पिउनमा भए पनि अथवा चाहिँ एक दुई पढाउने भए पनि त्यसले यहाँ त घुसाउनु भयो। त्यस कारणले हामीले यसलाई चाहिँ हामी टुनाटुन नगरौँ। अब यो देशमा घुस खानेको र दुरुपयोग गर्नेदेखि अर्को चाहिँ विकास यहाँ भएन। यस कारणले जे भए पनि आजको चाहिँ प्रशिक्षण सरले चाहिँ हामीलाई बहुत राम्रो तरिकाले सम्झाएर चाहिँ तपाईँ हामीलाई ज्ञान दिनुभएको छ। यो ज्ञान तपाईँहरू 60 वर्ष उमेर, 58 वर्ष उमेरसम्म तपाईँले यसलाई नभुल्नुहोस्। तपाईँहरूको उमेर 58 वर्ष पुग्नुहुन्छ, तपाईँले यहाँ तपाईँहरूको योग्यता अनुसारले तपाईँले जागिर नोकरी पाउनुहुन्छ। 60 वर्ष पुगेपछि अब म 81 वर्ष पुगेँ, अब मेरो केही ग्यारेन्टी छैन। र यस कारणले गर्दाखेरि म जति तपाईँहरू पुग्नुहोस्। मैले अहिले मकै पनि चबाउँछु, सियोमा धागो पनि हाल्छु। हामीसँग यो खुबी छ। रोग लाग्यो मलाई 31 वर्ष भयो, सुगर रोग लाग्यो मलाई चाहिँ 50 सालदेखि हो, अहिले 81 31 वर्ष भइसक्यो। रोग भनेको ठुलो कुरो होइन, त्यो आफ्नै हातको कुरो हो। सुगर लाग्यो मान्छे 50 मान्छे 31 वर्ष बाँच्नु भनेको पनि यो नाफा जीवन हो। गरी खाने उमेर हाम्रो 60 वर्षको उमेर हो। 60 वर्षसम्म हामी गरी खाने उमेर हो, त्यहाँदेखि अहिले नाफाको जीवन हो यो। अहिले म नाफा जीवनमा हिँड्दैछु। त्यस कारणले जे भए पनि तपाईँहरूले एकदम राम्रो तरिकाले आज चाहिँ जस्तो ज्ञान दिनुभयो सरहरूले, पटक पटक आएर चाहिँ हामीले यहाँ चाहिँ ज्ञान दिनुभएको छ सरहरूले, यो ज्ञानलाई तपाईँहरूलाई चाहिँ बहुतै फाइदा छ। यो फाइदालाई चाहिँ तपाईँहरूले चाहिँ एकदम मनमा लिएर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो भनेपछि तपाईँहरूको विद्यार्थी बच्चाहरू अगाडि चाहिँ पास भएर निक्ल्यो भने तपाईँहरूको नाम कति कति राम्रो हुन्छ।
र यो ज्ञानलाई हजुरहरूले नभुलिदिनुहोस्, यसलाई चाहिँ गुणा गरेर चाहिँ गुणा गर्दै जानुहोस्, माइनसमा नजानुहोस् भन्दै मैले जति तपाईँसित मैले चाहिँ आज म्याडमहरूले सबैले आज यहाँ साफसफाइ गरेको देख्दाखेरि मलाई खुसी लाग्यो। अब चाहिँ विद्यार्थीहरूलाई आफ्नो आफ्नो कोठामा आफ्नो क्लासमा सानसानो कागजको डक्ठी राख्नुहोस्। बच्चालाई जसरी सिकाउने हो, एउटा डक्ठी राखिदिनुहोस्, त्यहाँ चाहिँ त्यसलाई टब्लेट खान दिनुहोस्, त्यहाँ त कागज निकाल्छ खान्छ, बाबु ऊ त्यसमा हाल्ने बाहिर फाल्ने होइन, बाबु नानी जेमा हाल्ने हो यसो फाल्ने होइन भनेर चाहिँ तपाईँले सिकाउँदै जानुभयो भने उसको निरन्तर एउटा छाप बस्छ उसलाई। अब यहाँ तपाईँले 12 पढेपछि अब देशमा चाहिँ रोजगारी केही छैन, हामी विदेश जानैपर्छ। विदेशमा तपाईँले केरा खाएर टफी खाएर चाहिँ यो जताभावी फाल्ने हिँड्न पाइँदैन कि डक्ठी छ डक्ठी हाल्ने, केही पनि भएन झोला।